यहाँ चाहिँ तपाईँहरूले चाहिँ स्क्रिन पनि हेरिरहनु भएको होला सबैजनाले। सो कुराकानी के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, सबैजनाले एन्सर गर्नु होला। अस्ति हाम्रो भर्खरैको त्यहीँको कुराकानी चाहिँ अब हामीले गर्न गइरहेको छौँ है त। सो प्रश्न नम्बर 1 मा हेर्नुहोस् त के रहेको छ भन्दाखेरि चाहिँ पिएचसी ओआरसी is responsibility भनेको छ है त। पिएचसी ओआरसीको बारेमा मैले धेरै कुरा चाहिँ तपाईँलाई भनि नै सकेको छु है। यो भनेको के रहेछ, के चाहिँ रहेछ, कस्तो चाहिँ रहेछ भन्ने टाइपको कुराहरू हामी धेरै नै गरिसकेको छौँ है त। सो मलाई एकजनाले चाहिँ भनिदिनु पर्यो, जसलाई थाहा छ है त, उहाँले भन्न सक्नुहुन्छ पिएचसी ओआरसीको साइट कति छ भन्नुहोस् त। P1मा चाहिँ हामीले कति रोज्ने?
1 to 5.
ल 1 to 5 रोज्नुपर्छ है त। भन्नुको मतलब हामीले चाहिँ सजिलो गरी पहिला के बुझौँ भन्दाखेरि चाहिँ हुन त अब पुरानो साथीहरूले चाहिँ थाहा होला, नयाँहरूले चाहिँ अब के हो के हो जस्तो पनि लाग्न सक्छ। सो उहाँहरूलाई पनि त्यस्तो चाहिँ नलागोस् भनेर चाहिँ थोरै हामीले चाहिँ यसको कुराकानी चाहिँ गर्छौँ। जस्तै पिएचसी ओआरसी भनेको चाहिँ जस्ट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ मन्थली प्रोग्राम हो है। यसलाई हामीले मन्थली मात्र होइन, फिक्स्ड मन्थली प्रोग्राम भन्छौँ। भन्नुको मतलब के भन्दाखेरि यो चाहिँ महिना महिनामा त हुन्छ, तर महिनामा हुँदा पनि कति गते हुन्छ त्यो चाहिँ फिक्स हुन्छ अलरेडी नै। यो महिनामा यति गते चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ प्रत्येक महिनाको चाहिँ त्यही गते चाहिँ भइरहेको हुन्छ होइन। र यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो नेपाल सरकारले के भनेको छ भने चाहिँ हाम्रो गाउँमा भएको हेल्थ पोस्टहरू छ अथवा चाहिँ स्वास्थ्य संस्थाहरू छ अथवा चाहिँ प्राथमिक केन्द्रहरू छ, त्यसको डिस्टेन्स हाम्रो घरबाट चाहिँ 30 मिनट जतिको मात्र हुनु पर्यो। भन्नुको मतलब जस्तै यहाँ चाहिँ हेल्थ पोस्ट छ भने चाहिँ त यो चाहिँ तपाईँको गाउँ भयो र यहाँ चाहिँ के छ त हेल्थ पोस्ट छ अरे, यहाँ चाहिँ तपाईँको के छ त घर छ। तपाईँको घरदेखि लिएर हेल्थ पोस्ट जानको लागि अथवा चाहिँ पिएचसी जानको लागि कति घन्टा मात्र लाग्नु पर्यो त? 30 मिनट मात्र लाग्नु पर्यो है। त्योभन्दा धेरै चाहिँ लाग्नु भएन भने जस्तो चाहिँ हाम्रो के छ त्यो एउटा नेपाल सरकारले भनेको छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ गाउँ ठुलो हुन्छ है। जस्तै तपाईँले अब आफ्नै गाउँको कुरा गर्दाखेरि चाहिँ धेरैजनाको गाउँमा अथवा चाहिँ अब बस्ने ठाउँदेखि लिएर आधी घन्टामै पुगिन्छ होइन। कतिपयमा चाहिँ अब आधी घन्टाभन्दा धेरै लाग्न सक्ला होइन। हुन्छ नि त, तपाईँको सबैको गाउँ एकै नासको हुन्छ होइन, एरिया चाहिँ एकै ठाउँ एकै हुन्छ भन्ने छ त छैन, कसैको ठुलो होला कसैको सानो होला होइन। सो त्यस्तोमा चाहिँ अब टाढाको मान्छेले चाहिँ के गर्ने त भन्ने कुरा आउँछ। सो टाढाको मान्छेलाई पनि सजिलो होस् है भनेर चाहिँ के चलाउँछ त प्रत्येक महिना चाहिँ पिएचसी ओआरसी चाहिँ चलाउँछ है। र हाम्रो प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ पिएचसी ओआरसी चलाउने रिस्पोन्सिबल हेल्थ वर्कर चाहिँ कुन हो? हेल्थ पोस्टमा त धेरै हेल्थ वर्करहरू हुन्छ होइन। हेल्थ पोस्टमा तपाईँ इन्चार्ज पनि हुन्छ, अयव पनि हुन्छ, अनमी पनि हुन्छ, तर त्यसमध्ये चाहिँ रिस्पोन्सिबल पर्सन चाहिँ के हो त, को हो त होइन, कसले चाहिँ चलाउने पिएचसी ओआरसी, त्यहाँ गाउँमा गएर चाहिँ त्यहाँ सेवाहरू चाहिँ कसले दिने त भन्ने जस्तो के छ त हाम्रो प्रश्न छ है त। सो यसको राइट एन्सर हुन्छ के त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है त, यसको सही उत्तर हुन्छ तपाईँको अप्सन्स पहिला हेरौँ। अप्सन्समा चाहिँ हाम्रो के के रहेछ त भन्दाखेरि एउटा एचए र स्टाफ नर्स छ, अर्को चाहिँ अहेब र अनमी छ, र अर्को के छ त भिएचडब्लु र एएचडब्लु छ होइन, अर्को एफसिएचबी छ है त। अब यो चाहिँ एफसिएचबी चाहिँ हुने कुरा भिडियोजहरूमा पनि मैले कुराकानी यसको गरेको थिएँ थोरै। यो एफसिएचबीहरूको काम होइन पिएचसी चलाउने चाहिँ होइन। अर्को यो अहेब र अनमीलाई चाहिँ हामीले राख्न सक्छौँ है त। जस्तै पहिला पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ भिएसडब्लुको पनि दरबन्दी हुन्थ्यो, एमसिएचडब्लुको पनि दरबन्दी हुन्थ्यो होइन। पहिला पहिला चाहिँ जस्तै हामीले पहिला पुरानोको कुरा गर्दाखेरि चाहिँ यसको रिस्पोन्सिबल पर्सन चाहिँ भिएसडब्लु होइन एमसिएचडब्लु हुन्थ्यो। तर अहिले त्यसको दरबन्दी त हुँदैन हेल्थ पोस्टमा होइन। अहिले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अहेब र अनमी यो दुवै चाहिँ के हुन्छ त रिस्पोन्सिबल पर्सन हुन्छ है। अब तपाईँको पुरानो प्रश्न छ भने चाहिँ त्यो अवस्थामा चाहिँ यो चाहिँ यदि तपाईँले अप्सनमा पाउनु भएन भने चाहिँ यतातिर जाने हो, भिएसडब्लु एमसिएचडब्लुमै जाने हो। तर यदि नयाँ प्रश्न छ भने चाहिँ त्यो अवस्थामा तपाईँले चाहिँ अप्सनमा यो अहेब र अनमी हेर्नुहुन्छ है त। के हेर्नुहुन्छ त? अहेब र एनएम हेर्नुहुन्छ। सो त्यो अवस्थामा चाहिँ तपाईँले यतातिर जानुपर्ने हुन्छ है त, अहेब र अनमीमा जानुपर्ने हुन्छ। तर यो दुवैबाट हामीलाई एउटा रोज्नु पर्यो भने चाहिँ हामीले के रोज्ने हो त भन्नु त? दुवैबाट हामीले एउटा रोज्नु पर्यो, यो दुवैबाट अहेब र अनमीबाट हामीले एउटै रोज्नु पर्यो भने अप्सनमा एचए, अहेब, अनमी र स्टाफ नर्स छ अरे, अब त्यो एउटै रोज्नु पर्यो। त्यो अवस्थामा चाहिँ हामीले के रोज्ने? पूजाजीले भन्नुहुन्छ।
अहेब अनमी।
होइन, अहेब र अनमी दुवैबाट एउटै रोज्नु पर्यो हामीले।
EHW वाला अहेब।
यसलाई रोज्नुहुन्छ? ल, यसलाई चाहिँ हामीले रोज्दैनौँ है त। यहाँ हाम्रो प्रश्नले भनेको छ पिएचसी ओआरसी को लागि। हाम्रो प्रश्नले भनेको छ पिएचसी ओआरसी भनेको छ। पिएचसी ओआरसी को लागि चाहिँ हाम्रो रिस्पोन्सिबल पर्सन दुवै हो, तर हाम्रो प्रश्न आयो एचए छ, अहेब छ होइन, त्यसै गरी एएनएम छ र अर्को चाहिँ स्टाफ नर्स छ। अब यो अवस्थामा त हामीले दुवै रोज्न पाएको छौँ त, अहेब अनमी दुवै रोज्न पायो त? पाएनौँ। अनि एउटा रोज्नु पर्यो, एउटा रोज्दाखेरि चाहिँ हामीले के रोज्छौँ त? एएनएम रोज्छौँ है त, अनमीलाई रोज्नुपर्ने हुन्छ हामीले। किन भन्दाखेरि चाहिँ पिएचसी ओआरसीको चाहिँ अस्तिको क्लासमा मैले लेखाइसकेको छु जस्तो लाग्छ, अथवा छैन भने पनि हामीले अब कम्युनिटी हेल्थ पढ्दाखेरि चाहिँ यसको बारेमा अझै मजाले नै पढ्नेछौँ है त। अहिलेलाई चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ मोस्टली चाहिँ अब पिएचसी ओआरसी क्लिनिकहरू चलाइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ फ्यामिली प्लानिङदेखि लिएर साथसाथै एएनसी भिजिट, पिएनसी भिजिटहरू पनि गरिन्छ। अब त्यो त तपाईँको अहेबले गर्ने त होइन होला होइन। जस्तै अब फ्यामिली प्लानिङको होइन काउन्सिलिङ गर्नु छ अरे अथवा डिभाइसहरू चाहिँ अथवा वितरणै गर्नु छ अरे, अनि त्यो अवस्थामा चाहिँ अहेब भनेको के हो त? प्रायः चाहिँ हामी मेललाई भन्छौँ नि त, पुरुष चाहिँ अहेब पढेको हुन्छ होइन, मेनली हुन त अब फिमेल पनि हुन्छ तर मेनली यसो हेर्दाखेरि त मेल हुन्छ होइन। सो उहाँहरू चाहिँ त्यति धेरै सुइटेबल चाहिँ हुँदैन कि होइन। जस्तै अब तपाईँको एएनसी भिजिट गर्नु पऱ्यो, पिएनसी भिजिट गर्नु पऱ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ अब महिला कर्मचारी हुँदाखेरि त झन् बेटर हुन्छ नि त उहाँहरूको लागि चाहिँ, सेवाग्राहीको लागि चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अनमी भन्छौँ है त। एउटा रोज्नु पऱ्यो भने चाहिँ अनमी रोज्ने हुन्छ यसमा चाहिँ। र अहेब चाहिँ हामीले केमा रोज्छौँ त भन्दाखेरि चाहिँ एउटा चाहिँ इपिआई ओआरसी हुन्छ है त। के हुन्छ त? इपिआई ओआरसी हुन्छ। इपिआई ओआरसीको काम के हो भन्दाखेरि चाहिँ भ्याक्सिन दिने। तपाईँको गाउँमा चाहिँ कतिको विचार गर्नु भएको छ, अति कतिको बस्नु भएको छ होइन, त्यहाँ चाहिँ प्रत्येक महिना चाहिँ एउटा सर्टेन ठाउँ चाहिँ छुट्याएको हुन्छ। अनि त्यहाँ चाहिँ के गर्छ त हेल्थ पोस्टबाट अथवा पिएचसीहरूबाट चाहिँ मान्छेहरू आउँछ, स्वास्थ्यको कर्मचारीहरू आउँछ। अनि सबैलाई चाहिँ त्यो गाउँभरिको अथवा त्यो वरिपरिको बच्चाहरूलाई बोलाएर भ्याक्सिन दिने काम गरेको हुन्छ। हो, त्यो प्रोग्रामलाई अथवा त्यो क्लिनिकलाई हामीले भन्छौँ इपिआई ओआरसी क्लिनिक के है, जसमा चाहिँ के गरेको हुन्छ त भ्याक्सिन दिइरहेको हुन्छ है। सो यसको रिस्पोन्सिबल पर्सन भनेको के हो त भन्दाखेरि चाहिँ यसको रिस्पोन्सिबल पर्सन भनेको पनि अहेब र अनमी नै हो, तर दुवैबाट हामीले एउटा रोज्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ हामीले के रोज्छौँ त अहेबलाई चाहिँ रोज्छौँ है। त्यही भएर चाहिँ तपाईँले अब लोकसेवाको भ्याकेन्सीहरू यदि हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ कोल्ड चेन एसिस्टेन्ट भनेर आउँछ कि आजभोलि दरबन्दी नै खुलाएको हुन्छ यसको चाहिँ कोल्ड चेन एसिस्टेन्ट भनेर आउँछ है। यसमा चाहिँ भ्याक्सिन रिलेटेड चाहिँ अब सम्बन्धित कुराहरू चाहिँ आउँछ। त्यो चाहिँ अब अहिले चाहिँ तपाईँले चाहिँ चाहिहाल्ने छैन, पछिको दिनमा लाइसेन्स लिएर जानुभयो भने चाहिँ लोकसेवातिर चाहिँ यो कुराहरू चाहिँ तपाईँले पढ्नुहुन्छ है त। सो मेनली चाहिँ तपाईँले यहाँबाट चाहिँ के कुरा चाहिँ बुझ्नु पर्यो भने चाहिँ इपिआई ओआरसीको लागि चाहिँ रिस्पोन्सिबल पर्सन अहेब र अनमी दुवै हो। एउटा रोज्दाखेरि हामी अहेबलाई रोज्ने हुन्छौँ। पिएचसी ओआरसीको लागि पनि रिस्पोन्सिबल पर्सन अहेब र अनमी दुवै हो, तर हामीले एउटा रोज्दाखेरि चाहिँ अनमीलाई रोज्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। दुवै भनेको इपिआई ओआरसी पनि र पिएचसी ओआरसी पनि के हो त फिक्स्ड मन्थली प्रोग्राम हो, प्रत्येक महिना चाहिँ हुन्छ। कुन ठाउँमा हुने है, प्लेस के हुन्छ त तोकेको हुन्छ। गाउँको जस्तै गाउँ त ठुलो छ, त्यो गाउँभरिमा चाहिँ कसको घरमा हुने अथवा कहाँ चाहिँ हुने त्यो प्लेस चाहिँ ठ्याक्कै छुट्याएको हुन्छ। यो ठाउँमा चाहिँ टाइम पनि छुट्याएको हुन्छ, कहिले हुने, कहिले भन्दा पनि कुन समयमा हुने, कति बजेदेखि हुने, त्यो टाइम पनि फिक्स भएको हुन्छ। साथसाथै डेट पनि फिक्स हुन्छ। भन्नुको मतलब महिनामा हामीले भनेको छौँ प्रत्येक महिना हुन्छ, तर महिनामा के छ त 30 दिन हुन्छ। सो त्यो 30 दिन मध्ये चाहिँ कुन दिन हुन्छ त त्यो पनि डेट फिक्स भएको हुन्छ। जस्तै फागुनको 2 गते 11 बजेदेखि हुन्छ है भन्ने टाइपको एउटा मैले इक्जाम्पल भने हो, त्यस्तो टाइम चाहिँ फिक्स हुन्छ है। प्रत्येक महिनाको चाहिँ यति गते चाहिँ यति बजेदेखि चाहिँ यो प्रोग्राम चाहिँ हुन्छ है भन्ने टाइपको एउटा फिक्स हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ अब गाउँभरिको मान्छेलाई चाहिँ थाहा हुनु पर्यो नि त। गाउँभरिको मान्छे चाहिँ जस्तै अब गाउँभरिको मान्छे चाहिँ तपाईँको गाउँमा गाउँभरिको मान्छेलाई चाहिँ थाहै छैन कति गते हुन्छ होइन, कुन दिन हुन्छ भनेर, कति बजेदेखि हुन्छ भनेर। अब जस्तै मान्नुहोस् तपाईँ एज अ हेल्थ वर्कर चाहिँ पिएचसी ओआरसी क्लिनिक चलाउन जानुभयो यहाँ होइन, टाइम न चाहिँ तपाईँको टाइम ठिक, न चाहिँ तपाईँको टाइम फिक्स छ, न प्लेस ठिक छ, न डेट फिक्स छ, त्यत्तिकै जानुभयो होइन। अब ठिक छ, तपाईँले वरिपरिको मान्छेले बुझ्ला, तर यहाँ पर भएको मान्छेले कसरी थाहा हुन्छ त? यसले थाहा हुन्छ कि आज चाहिँ पिएचसी ओआरसी क्लिनिक चाहिँ त्यहाँ चलेको छ भनेर थाहा हुँदैन। तर चाहिँ यो प्रोग्रामलाई चाहिँ फिक्स टाइम अथवा फिक्स डेट फिक्स प्लेस गरिदिनु भयो भने त त्यो गाउँभरिको मान्छेलाई के थाहा हुन्छ त? यति प्रत्येक महिना चाहिँ यति गते चाहिँ यति बजेदेखि चाहिँ यस्तो यस्तो क्लिनिक चाहिँ चल्दो रहेछ है भन्ने कुरा एउटा थाहा हुन्छ। अनि जसले गर्दाखेरि हामी के त्यो सेवाग्राहीहरू के गर्छ त, त्यति गते चाहिँ त्यति बजे चाहिँ ठ्याक्कै तपाईँको यहाँ सेवा लिन आउँछ होइन। अब जस्तै मान्नुहोस् हामीले चाहिँ फिक्स के गरेको छौँ भन्दाखेरि चाहिँ प्रत्येक शनिबार चाहिँ एक्जाम हुन्छ है भनेर फिक्स गरेको छौँ होइन। 100 मार्कको अथवा 100वटा प्रश्नको चाहिँ एक्जाम लिन्छौँ भनेर हामीले फिक्स गरेको छौँ त्यो चाहिँ होइन। त्यो फिक्स हुँदाखेरि चाहिँ तपाईँ सबैजनालाई थाहा छ कि छैन कि शनिबार एक्जाम यति 10 बजेदेखि हुन्छ भनेर? यदि मैले त्यस्तो फिक्स नगरेको भए चाहिँ के हुन्थ्यो त, तपाईँले थाहै हुन्थेन होइन। अब जुन बेला पनि अब कहिले चाहिँ सन्डे आइदिएला लिङ्क, कहिले चाहिँ मन्डे, कहिले ट्युसडे, कहिले सटरडे आइदिएला होइन। अब त्यो फिक्स नहुँदाखेरि त तपाईँलाई पनि अब गाह्रो हुन्थ्यो होइन। अब फिक्स भइसकेपछि तपाईँहरू चाहिँ अब क्लास पनि आउनुहुन्न भन्छ, अब धेरैजना क्लास पनि आउनुहुन्न, तर एक्जाम चाहिँ दिनुहुन्छ फेरि। सो एक्जाम चाहिँ सबैजनालाई थाहा छ, एक्जाम चाहिँ ठ्याक्कै शनिबारको 10 बजे लिङ्क आउँछ है भन्ने कुरा थाहा छ, जानकारी भएको छ सबैलाई। अनि क्लास नआए पनि एक्जाम दिन चाहिँ आउनुहुन्छ। हो त्यस्तै सबैजनालाई चाहिँ यदि कुन ठाउँमा हुन्छ, कुन समयमा हुन्छ, कहिले हुन्छ भन्ने कुरा थाहा छ भने त त्यो दिन त सबैजना आउनुहुन्छ तपाईँको यहाँ सेवा लिनको लागि चाहिँ। हो त्यसको लागि चाहिँ के गरेको हुन्छ भने चाहिँ यसको टाइम, डेट र प्लेस चाहिँ फिक्स गरेको हुन्छ अलरेडी चाहिँ है। सो यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। अर्को हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै यो पिएचसी ओआरसी अथवा इपिआई ओआरसी चाहिँ कन्डक्ट गर्ने काम भनेको चाहिँ पहिला पहिला चाहिँ अब सेवा सब हेल्थ पोस्टहरू पनि हुन्थ्यो, अब अहिले चाहिँ छैन है। सो अहिले चाहिँ तपाईँको हेल्थ पोस्टहरू पिएचसीहरूले नै के गर्ने हुन्छ त, कन्डक्ट गर्ने हुन्छ है त। पिएचसी भनेको त तपाईँले बुझ्नुभएको होला होइन। सो यसलाई चाहिँ कन्डक्ट गर्ने काम चाहिँ कसले गरेको हुन्छ त, पिएचसी ओआरसीलाई चाहिँ कन्डक्ट गर्ने काम साथसाथै तपाईँको इपिआई ओआरसीलाई चाहिँ कन्डक्ट गर्ने काम चाहिँ कसो हुन्छ त भन्दाखेरि चाहिँ पिएचसीको हुन्छ, साथसाथै तपाईँको हेल्थ पोस्टहरूको चाहिँ हुन्छ, सब हेल्थ पोस्टहरूको चाहिँ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त हामीले है। तपाईँको प्रश्न आउन सक्ला, PHC ORC is conducted by, तपाईँले के भन्नुहुन्छ त, health post, sub health post र पिएचसी भन्नुहुन्छ है त। यस्तो कि लेख्नु चाहिँ त्यसलाई चाहिँ तपाईँले लेख्न पनि सक्नुहुन्छ, कन्डक्टेड बाई भनेर सोधेको छ होइन, पिएचसी ओआरसी अथवा इपिआई ओआरसी, तपाईँले भन्नुहुन्छ सब हेल्थ पोस्ट, हेल्थ पोस्ट र पिएचसी है त। त्यो भयो कुराकानी चाहिँ है। अर्को साइटको कुरा गर्दाखेरि चाहिँ तपाईँले पिएचसी ओआरसीको चाहिँ हामीले साइटको कुरा गरिरहँदाखेरि चाहिँ यसमा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ 1 देखि 5वटा साइटमा गर्नुपर्छ है त प्रत्येक भिडिसीको। यो चाहिँ तपाईँको P1मा रोज्नु होला। यदि यो चाहिँ अप्सन तपाईँले पाउनु भएन भने चाहिँ त्यो अवस्थामा 1 देखि 3, 1 to 3 site भनेर भन्नुहुन्छ पर भिडिसी।
1, 2, 3,
यो चाहिँ P2मा रोज्नु होला है त। यो पनि तपाईँले पाउनु भयो भने चाहिँ 3देखि के अरे 2देखि 5 साइट भन्नु पऱ्यो प्रत्येक भिडिसी, र यो चाहिँ तपाईँले P3मा रोज्नुहुन्छ है त।
5।
यो चाहिँ पिएचसी ओआरसी। अब यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै यो चाहिँ एउटा गाउँ भयो है त, यो चाहिँ एउटा के भयो त, गाउँपालिका भयो होइन। अब यो गाउँपालिकामा चाहिँ हामीले मिनिमम एक ठाउँमा के गर्नुपर्छ त, पिएचसी ओआरसी चलाउनै पर्छ है। मिनिमम चाहिँ एक ठाउँमा चलाउनै पर्छ, म्याक्सिमम चाहिँ हामीले 5वटा ठाउँमा चाहिँ चलाउन सक्छौँ होइन। जस्तै अब यहाँ चाहिँ चलाउनु भयो भने चाहिँ ए भन्ने चाहिँ एक भन्ने चाहिँ ठाउँमा चलाउनु भयो भने त अब यो वरिपरिको मान्छेहरू त मजाले सेवा लिन्छ, तर यहाँको मान्छेले टाढा भयो कि भएन, भयो नि त होइन। हो त्यसले गर्दाखेरि चाहिँ जस्तै अब गाउँ ठुलो छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले 2-3वटा साइटमा पनि चलाउन सक्छौँ। म्याक्सिमम हामीले 5वटा साइटमा अथवा चाहिँ 5वटा प्लेसमा चलाउन सक्छौँ। मिनिमम भनेको चाहिँ हामीले के गर्न सक्छौँ त, एउटा ठाउँमा चाहिँ त्यो एउटा गाउँपालिकाको चाहिँ एउटा ठाउँमा चाहिँ चलाउनै पर्ने हुन्छ भन्ने खालको छ कि है। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। कहिलेकाहीँ चाहिँ एउटा कुरा अझै तपाईँले सामान्य जानकारीको लागि के राख्नुहोस् भने चाहिँ जस्तै मैले के भनेको छु यसमा चाहिँ फिक्स टाइम हुन्छ, फिक्स प्लेस हुन्छ र फिक्स डेट हुन्छ। अब मानौँ जस्तै 2 गते चाहिँ प्रत्येक महिनाको 2 गते चाहिँ फिक्स डेट राखेको छ है त।
अब कुनै महिनामा त शनिबार पनि त पर्न सक्छ होला नि त होइन। 2 गते चाहिँ अब जस्तै एक्जाम्पलको लागि मानौँ चैतमा चाहिँ अब प्रत्येक महिनाको 2 गते चलाउँछ, चैतको 2 गते चाहिँ शनिबार छ अरे है मानौँ है त। अनि शनिबार छ भन्दा शनिबार त फेरि अब सरकारी कार्यालयहरू त बन्द हुन्छ भन्नुहुन्छ तपाईँले। बन्द हुन्छ, तर यो पिएचसी ओआरसी क्लिनिक चाहिँ बन्द हुँदैन। के गर्नुपर्छ त, जुन चाहिँ रिस्पोन्सिबल पर्सन छ उहाँले चाहिँ शनिबार पनि के गर्नुपर्छ त, चलाउनुपर्छ है। शनिबार छुट्टी हुन्छ बुझेँ मैले, तपाईँहरूको दिमागमा त्यहीँ आइरह होला होइन, फिक्स डेट त भनेको छ, शनिबार भएपछि पनि काममा जानु त सर भनेर भन्नुहुन्छ फेरि होइन। भोलिको दिनमा सरकारी जागिरे हुनुभयो भने त शनिबार पनि जानुपर्छ भन्नुहुन्छ फेरि। शनिबार पनि यदि तपाईँ पिएचसी ओआरसीको लागि चाहिँ रिस्पोन्सिबल पर्सन हुनुहुन्छ भने चाहिँ तपाईँले शनिबार गएर पनि काम गर्नुपर्ने हुन्छ, तर त्यो शनिबार काम गरे बापत चाहिँ तपाईँले अर्को दिन चाहिँ बिदा लिन सक्नुहुन्छ होइन। जस्तै छुट्टीको दिनमा चाहिँ तपाईँले यदि काम गर्नु भएको छ भने चाहिँ त्यसको बापत चाहिँ तपाईँले अरू दिन चाहिँ बिदा पाउनुहुन्छ कि होइन। जस्तै तपाईँ शनिबार काम गर्नुभयो, अब सन्डे मन्डे ट्युसडे अरू दिन त छुट्टी त हुँदैन, तर तपाईँले शनिबार काम गरे बापत चाहिँ अरू दिन के गर्न सक्नुहुन्छ त, छुट्टी लिन सक्नुहुन्छ कि, बिदामा बस्न सक्नुहुन्छ है। सो त्यस्तो व्यवस्थाहरू पनि रहेको छ है त, रमाइलो छ कि कुराकानीहरू चाहिँ है। सो यो चाहिँ हाम्रो पिएचसी ओआरसीको कुराकानी भयो। अब इपिआई ओआरसीको साइटको कुरा गर्दाखेरि चाहिँ इपिआई ओआरसीको साइटको कुरा गर्दाखेरि चाहिँ 3 देखि हामीले 5 साइट भन्छौँ है त पर बिडिसी। यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब जस्तै यो कुराहरू चाहिँ मैले लेखाइरहेको छु होइन, अब भोलिको दिनमा चाहिँ म कम्युनिटी हेल्थ पढाएँ भने चाहिँ त्यहाँ फेरि पिएचसी ओआरसीको कुरा आउँदाखेरि चाहिँ यो कुराहरू फेरि म नलेखाउन सक्छु है त। त्यही भएर चाहिँ तपाईँले यसलाई चाहिँ मजाले लेख्नुपर्ने हुन्छ है त। अर्को तपाईँले एउटा टाइम पनि लेख्नु होला। यसलाई लेख्दाखेरि नि तपाईँले अब कसरी लेख्नु भएको छ होइन, यसलाई चाहिँ चट्ट डिफ्रेन्सिएट गर्नु कि पिएससी लेख्नुहोस्, ओआरसी यतातिर, अनि यतातिर चाहिँ बिचमा एउटा लाइन कोरेर चाहिँ यता चाहिँ इपिआई ओआरसी लेख्नुहोस् है त। ठिक छ। अब यहाँ चाहिँ यो कुराहरू जुन मैले भने पिएससी ओआरसीको त्यो यतातिर लेख्नुहोस्, यतातिर चाहिँ यो लेख्नुहोस्। अर्को टाइमको कुरा गर्दाखेरि चाहिँ है, यसलाई म इरेज गर्छु, स्क्रिनसट गर्न सक्नुहुन्छ लेख्नु भएको छैन भने चाहिँ। एउटा टाइमको कुरा गर्दाखेरि चाहिँ होइन, जस्तै अब कुन समय कति बजेदेखि भन्दाखेरि चाहिँ जस्तै टाइमको पनि कुरा गरिहालौँ न त। पिएससी ओआरसीको लागि चाहिँ टाइमको कुरा गर्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ हाम्रो 11 बजेदेखि लिएर 3 बजेसम्म चाहिँ हामीले चलाउनु पर्ने हुन्छ है। अर्को इपिआई ओआरसीको कुरा गर्दाखेरि चाहिँ यसको समय भनेको 10 बजेदेखि लिएर 4 बजेसम्म चाहिँ चलाउनु पर्ने हुन्छ है। यो चाहिँ 4 घन्टा चाहिँ हामीले चलाउँछौँ, यो चाहिँ हामीले 6 घन्टा चाहिँ चलाउँछौँ। अब किन 11 बजेदेखि चलायो, यहाँ चाहिँ किन 10 बजेदेखि चलायो त भन्ने खालको पनि तपाईँको दिमागमा त आएको होला पक्कै पनि। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सुन्नुहोस् है त, यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि जस्तै हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि हामीलाई पिएचसी ओआरसी चाहिँ चलाउनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीलाई विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिँ विभिन्न मेडिसिनहरू चाहिँ लानुपर्ने हुन्छ होइन। जस्तै हामीले यसको सर्भिसेसहरूको कुरा गर्दाखेरि चाहिँ फ्यामिली प्लानिङ सर्भिसेसहरू चाहिँ चलाउँछौँ, एएनसी पिएनसी सर्भिसेसहरू दिन्छौँ, फर्स्ट एड म्यानेजमेन्ट पनि गर्छौँ हामीले होइन। सो अब फर्स्ट एड म्यानेजमेन्टै गर्नु पऱ्यो भने चाहिँ अब कुनै त्यस्तो घाउहरूलाई चाहिँ अब ड्रेसिङ गर्नु पऱ्यो भने त त्यो कुराहरू पनि, त्यो सामग्रीहरू पनि त हामीले लानु पऱ्यो होइन। अथवा चाहिँ फ्यामिली प्लानिङको सर्भिस दिइरहेको छ भने त कन्डमहरू चाहिँ हामीले बोक्नु पऱ्यो, डिपोहरू बोक्नु पऱ्यो, पिल्सहरू चाहिँ बोक्नु पऱ्यो होइन। साथसाथै अब एएनसी पिएनसी चाहिँ हामीले गरिरहेछौँ भने चाहिँ अब जस्तै एएनसी नै गर्नु पऱ्यो भने त हामीले अब फेटोस्कोपहरू चाहिँ बोक्नुपर्ने हुनसक्ला होइन। अथवा चाहिँ अब आइरनको, अल्बेन्डाजोलको होइन, भिटामिन ए को चाहिँ अब त्यो ट्याब्लेटहरू बोक्नुपर्ने हुनसक्ला। सो हाम्रो कार्यालय चाहिँ कति बजेदेखि स्टार्ट हुन्छ त, हामी ड्युटीमा कति बजे जान्छौँ, 10 बजे जान्छौँ। 10 बजेमा ड्युटी, 10 बजे त हामीले अफिसमै पुग्छौँ होइन। अब यदि हामीले 10 बजेदेखि नै पिएचसी ओआरसी राख्यो भने त कसरी सम्भव छ भने त 10 बजे तपाईँले अफिस पुग्नुहुन्छ, आफ्नो पिएचसी अथवा हेल्थ पोस्टमा पुग्नुहुन्छ। अब त्यो हेल्थ पोस्टमै त त्यो पिएचसी ओआरसी त भइरहेको छैन है, कुनै गाउँको एउटा सर्टेन ठाउँमा भइरहेछ। सो त्यहाँ पुग्नलाई पनि त तपाईँले समय लाग्छ, प्लस तपाईँले त्यो सामग्री चाहिँ त्यो गर्नलाई प्रिपेयर गर्नलाई पनि समय लाग्छ होइन। अब औषधिहरू नै तपाईँले कार्टुनमा राख्नु पर्यो होइन। अर्को भनेको जस्तै अब डिपोहरू चाहिँ पिल्सहरू चाहिँ लिनु पर्यो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले प्रिपेयर गर्नको लागि लिनलाई पनि थोरै समय लाग्छ। साथसाथै त्यो कुरा चाहिँ हामीले तयार पारिसकेर चाहिँ अब त्यहाँ त्यो साइटमा पुग्नलाई पनि समय लाग्छ। तर चाहिँ तपाईँले 10 बजे नै राख्नुभयो भने चाहिँ 10 बजे मान्छे आउँछ, मान्छे कुरेर बस्छ तपाईँले। त्यस्तो गर्न पाइयो त? अरूले कुराउन पाइयो? पाइएन नि त। सबैलाई काम हुन्छ आफ्नो चाहिँ होइन। 10 बजे राखिदिने, तपाईँ भरे 11 बजे आएर मान्छे यहाँ 1 घन्टा त्यत्तिकै त्यसको वेस्ट हुन्छ कि हुँदैन? हुन्छ होला नि त। सबैको अब आजको टाइममा के छ त, सबैलाई आफ्नो काम हुन्छ, त्यस्तो तपाईँले कुराएर बस्नु त भएन। त्यसको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ 11 बजेदेखि चाहिँ समय राखिएको छ, ठ्याक्क 11 बजेदेखि राखिएको छ होइन। 1 घन्टा जतिमा त सबै कुराकानी भइहाल्छ नि त, सबै कुरा चाहिँ तपाईँले त्यो प्रिपेयर गरिहाल्नुहुन्छ होइन, लिइहाल्नुहुन्छ र त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ पुगी पनि हाल्नुहुन्छ। त्यसपछि बल्ल 11 बजेदेखि चाहिँ 3 बजेसम्म चल्छ हाम्रो। अब 3 बजे नै किन भन्नुहुन्छ फेरि होइन, हाम्रो ड्युटी समय त 4 बजे 5 बजेसम्म छ होइन। अब 3 बजे नै किन भन्दाखेरि चाहिँ जस्तै तपाईँले लगेको जति पनि औषधिहरू छ त्यो सबै औषधिहरू चाहिँ खपत भइहाल्छ भन्ने छ त छैन होइन। जस्तै मानौ तपाईँले आइरनको ट्याब्लेट चाहिँ लानुभयो, टनाटनै लानुभयो, अब त्यो सबै सकिहाल्छ भन्ने छ त? सबै चाहिँ तपाईँले अब त्यहाँ युजै गरिहाल्नुहुन्छ भन्ने छ? छैन। तपाईँले चाहिँ मानौ 100 प्याकेट कन्डमको लिनुभयो, अब सबै मान्छेले चाहिँ अब त्यो लिइहाल्छ भन्ने छ त? छैन। उब्रिन्छ होला केही न केही कुराहरू चाहिँ। अब उब्रेको कुराकानीहरूलाई चाहिँ तपाईँले आफ्नो घर लानु चाहिँ फेरि भएन होइन। म अब घरलाई गएँ, घर लगिहाल्छु, भोलि फेरि लगाइदिन्छु नि त भन्ने टाइपको, अह त्यस्तो हुँदैन नि फेरि है। त्यसको लागि चाहिँ तपाईँलाई फेरि के गर्नुपर्छ पर्ने हुन्छ त, आफ्नो कार्यालय पुग्नुपर्ने हुन्छ होइन। कार्यालय पुग्नलाई पनि तपाईँलाई थोरै समय लाग्छ होला। त्यसपछि त्यो सामानलाई फेरि जहाँबाट चाहिँ तपाईँले स्टोरबाट लिनु भएको छ त्यहाँ चाहिँ फेरि तपाईँले राख्नुपर्ने हुन्छ, त्यसमा पनि त समय लाग्छ होला नि त। हो, त्यही भएर चाहिँ त्यो समय पनि एड गरेर चाहिँ यदि 3 बजेसम्मै हामीले चलायो भने चाहिँ के हुन्छ त, हामीसँग अझै 1 घन्टा जति चाहिँ अब समय रहन्छ। त्यो समयमा त हामीले त्यो फर्दर पनि कामहरू त गर्न सक्छौँ होइन। कार्यालय पुगेर चाहिँ त्यो सामानहरूलाई फेरि हामीले त्यही ठाउँमा राख्न सक्छौँ होइन। त्यसको लागि चाहिँ 11 बजेदेखि लिएर 3 बजे चाहिँ गरिएको छ है। अर्को अब इपिआई ओआरसीमा 10 बजे किन भन्यो त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले मेनली के दिएको हुन्छ त, भ्याक्सिन दिएको हुन्छ होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन भ्याक्सिन चलाउने जुन रिस्पोन्सिबल पर्सन हुन्छ नि, उहाँहरूलाई चाहिँ के गरेको हुन्छ भने चाहिँ त्यो भ्याक्सिन चाहिँ त्यही साइटमा पनि पुर्याइदिइरहेको हुन्छ कि। मेनली चाहिँ तपाईँको अब यो भ्याक्सिन भन्ने कुरा चाहिँ हेल्थ पोस्टमा चाहिँ स्टोर भएर त बसेको त हुँदैन, हामीले स्टोर गर्न मिल्दैन भ्याक्सिनहरूलाई चाहिँ हेल्थ पोस्टमा चाहिँ होइन। हामीसँग त्यस्तो इन्स्ट्रुमेन्ट हुँदैन, रेफ्रिजरेटरहरू चाहिँ हुँदैन होइन। पिएससीहरूतिर चाहिँ स्टोर गरेर राख्छ होइन। त्यहाँ चाहिँ ठुलो आइस लाइन रेफ्रिजरेटरहरू हुन्छ होइन। तपाईँले यदि कम्युनिटीमा चाहिँ ड्युटी गर्नुभएको छ भने चाहिँ हेर्नुभएको होला। सो पिएचसीमा गर्न पाउँछ, हेल्थ पोस्टमा चाहिँ तपाईँको भ्याक्सिन चाहिँ स्टोर गर्न चाहिँ पाउँदैन। यो चाहिँ प्रश्न पनि आउन सक्ला, भ्याक्सिनमा चाहिँ के अरे भ्याक्सिनलाई चाहिँ हामीले हेल्थ पोस्टमा स्टोर गर्न पाउँछ कि पाउँदैन भनेर सोध्ला कसैले है, पाउँदैन भन्नु होला है त। किन भन्दाखेरि चाहिँ हेल्थ पोस्टमा चाहिँ फ्रिजै हुँदैन। अब फ्रिज नभएपछि कहाँ स्टोर गर्ने त, त्यत्तिकै खाली राख्ने हो त है। त्यत्तिकै खाली राख्न पनि मिलेन होइन, औषधि जस्तो चट्ट दराजमा राख्ने त मिलेन त्यहाँ चाहिँ होइन। हो, सो कहिलेकाहीँ के भइरहन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यदि इपिआई ओआरसी क्लिनिकहरू चाहिँ चलाउनु पर्यो भने चाहिँ प्रत्येक चाहिँ तपाईँको नगरपालिकामा चाहिँ एउटा भ्याक्सिन वितरण केन्द्र भन्ने हुन्छ। उहाँहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तै अब हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ जानकारी गराउनु पर्ने हुन्छ कि हाम्रो वडाबाट चाहिँ यति गते चाहिँ इपिआई ओआरसी क्लिनिक चाहिँ हामीले चलाइरहेको छौँ, हामीलाई यति यति भ्याक्सिन चाहिँ पठाइदिनुहोस् है भनेर भन्नुपर्ने हुन्छ। सो उहाँहरूले चाहिँ त्यो दिन चाहिँ के गरिदिन्छ त, ठ्याक्कै तपाईँले जहाँ चाहिँ सञ्चालन गर्नुहुन्छ, जुन साइटमा चाहिँ तपाईँले गर्नुहुन्छ त्यही साइटमा चाहिँ पुगाइदिनुहुन्छ है त। भ्याक्सिन केरियरमा चट्ट हालेर होइन, तपाईँले त्यो ब्लू कलरको त्यो हेर्नुभएको होला नि त बक्स जस्तो होइन, हो त्यसलाई भ्याक्सिन केरियर भन्छ, त्यसमा चाहिँ चट्ट हालेर पठाइदिरहेको हुन्छ कि। सो त्यसको लागि चाहिँ हामीले के गरेको हुन्छ भन्दाखेरि चाहिँ 10 बजीदेखि चाहिँ स्टार्ट गरेको हुन्छ कि। सो यो चाहिँ तपाईँले थोरै सामान्य जानकारीको लागि भयो, किन 10 बजेदेखि नै किन 11 बजेदेखि नै भन्ने टाइपको चाहिँ थोरै चाहिँ अब त्यो यस्तो यस्तो कुरा रहेछ है भनेर बुझ्नको लागि मात्र तपाईँले भनेको। सो यति कुराकानी चाहिँ तपाईँले पिएचसी ओआरसीबाट चाहिँ बुझ्नुपर्ने हुन्छ क्या हामीले चाहिँ है। मेनली चाहिँ तपाईँले यसको साइटहरूलाई चाहिँ अलिकति ध्यानमा राख्नु होला, नबिर्सिनु होला, यहाँबाट साइटबाट चाहिँ प्रश्नहरू चाहिँ आउने गर्छ। सो त्यो कुराकानी सँगसँगै हाम्रो पहिलो प्रश्नको कुराकानी चाहिँ सकिएको छ। अब चाहिँ हाम्रो दोस्रो प्रश्नमा हेर्नुहोस् त के रहेको छ त, एचएमआइएस रजिस्टर भनेको छ है त। एचएमआइएस रजिस्टर 4.2 मा चाहिँ के रहेको छ तलको मध्ये भनेको छ है। अब यो प्रश्न चाहिँ तपाईँहरूको लागि नयाँ प्रश्न हुन सक्ला, तर चाहिँ तपाईँहरूको सिलेबसमा चाहिँ एचएमआइएस पनि राख्नलाई राखेको हो है, तर यहाँबाट चाहिँ त्यस्तो प्रश्नहरू चाहिँ खासै सोधिएको चाहिँ छैन है। नाइन्थ लाइसेन्स एक्जाममा पनि एउटै प्रश्न थिएन यहाँबाट, त्यसपछि यता टेन्थमा पनि त्यस्तो थिएन। तर पहिलाको पास्ट क्वेसन्सको कुरा गर्दाखेरि चाहिँ तपाईँले अलिकति पुरानो पुरानो त्यो हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ फेरि सोधेको रहेछ कि होइन। तर अब हाम्रो सिलेबसमा भइसकेपछि थोरै सामान्य जानकारी त हामीले राख्नुपर्ने हुन्छ होइन। सो यो भनेको कस्तो भन्दाखेरि नि तपाईँले यहाँबाट चाहिँ अब यो एचएमआइएसको फुल फर्म सोधेको थियो नाइन्थ लाइसेन्स एक्जाममा, के हुन्छ यसको भन्नुहोस् त? एचएमआइएसको फुल फर्म चाहिँ अस्ति यो एचएमआइएसको फुल फर्म चाहिँ गण्डकीको आयोगको एक्जाममा पनि सोधेको छ है त, लोकसेवाको प्रश्न के अरे एक्जाममा चाहिँ। अब यस्तो सजिलो प्रश्न पनि सोधेको छ, तपाईँको नाइन्थ लाइसेन्स एक्जाममा पनि सोधेको प्रश्न छ, प्लस अस्ति भर्खरै गण्डकीमा आयोगको लोकसेवाको एक्जाम हुँदा पनि यो चाहिँ प्रश्न सोधेको प्रश्न छ। यसको फुल फर्म भनेको चाहिँ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम होइन त। एलएमआइएसको के भन्नु त? एलएमआइएसको फुल फर्म चाहिँ के हो भन्नुहोस्?
Logistic management information.
Logistic management है, लोजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है त। फुल फर्म चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ है, तपाईँको लाइसेन्समा चाहिँ अब फुल फर्म चाहिँ प्रायः सोधिरहेको हुन्छ। अब यो एचएमआइएसको कुराकानी चाहिँ हामीले यसको मजाले तपाईँलाई म लेखाइदिन्छु होइन। जस्तै तपाईँको यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा रजिस्टर जस्तै हुन्छ, त्यसमा चाहिँ कोडिङ गरेको हुन्छ कि होइन। कोडिङ भन्दाखेरि कस्तो भन्दाखेरि नि जस्तै 1.1मा चाहिँ होइन, यसको चाहिँ जम्मा जस्तै हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि चाहिँ एचएमआइएसको चाहिँ जम्मा चाहिँ रेकर्डिङ फर्म कतिवटा छ भन्नु त?
68।
68वटा छ होइन। रिपोर्टिङ फर्म चाहिँ कतिवटा छ?
5।
रिपोर्टिङ फर्म चाहिँ 5वटा छ होइन त। सो यही कुराहरू आउँछ कि यसलाई चाहिँ तपाईँले फर्दर टुक्राएको छ कि जस्तै 68वटा त भन्छौँ नि त हामीले, यसलाई चाहिँ फर्दर चाहिँ बाँडेको छ। जस्तै 1.1मा चाहिँ मास्टर रजिस्टर हुन्छ, 1.2मा चाहिँ हेल्थ सर्भिसको कार्ड हुन्छ, जुन हाम्रो बिमा कार्डहरू हुन्छ नि त हो, त्यो चाहिँ 1.1मा हुन्छ। जस्तै तपाईँको प्रश्न चाहिँ के होला भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स के अरे हेल्थ सर्भिस कार्डहरू चाहिँ होइन, स्वास्थ्य सेवाको कार्डहरू जुन हुन्छ त्यो स्वास्थ्य सेवाको कार्डहरू चाहिँ कति चाहिँ अब एचएमआइएसको त्यो फर्ममा भित्र पर्छ भन्ने जस्तो आउँछ कि त्यहाँ चाहिँ 1.1, 1.2, 1.3, 1.4 जस्तो चाहिँ हुन्छ अप्सन चाहिँ। अनि त्यो अवस्थामा चाहिँ हामीले के रोज्नुपर्ने हुन्छ त 1.2 रोज्नुपर्ने हुन्छ होइन। जस्तै मास्टर रजिस्टर कति नम्बरमा छ भनेर भन्ला, त्यो अवस्थामा चाहिँ त्यो चाहिँ 1.1मा छ होइन, त्यसरी रोज्नुपर्ने हुन्छ। अर्को भनेको जस्तै बच्चाहरूलाई चाहिँ हामीले त्यो एउटा कार्ड दिन्छ कि चाइल्ड हेल्थ कार्ड भन्ने हुन्छ, त्यो चाहिँ अब कति नम्बरमा पर्छ भनेर सोध्न सक्छ, त्यो भनेको 2.1मा छ होइन। इम्युनाइजेसनको रजिस्टर भनेको खोप रजिस्टर कति नम्बरमा छ भनेर भन्छ, त्यो भनेको 2.2मा छ होइन। सो त्यो कुराहरू चाहिँ तपाईँको छ होइन। यो चाहिँ हामीले अब एक दिनको छुट्टै एउटा क्लास लिन्छौँ, अनि त्यसमा चाहिँ त्यो सबै कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट खालको सबै कुरा चाहिँ हामीले तपाईँलाई लेखाइदिन्छौँ। किन भन्छ अब त्यो 68वटा छ, 68वटा सम्झिनको लागि चाहिँ तपाईँलाई धेरै समय लाग्छ, एकदमै गाह्रो हुन्छ यो चाहिँ होइन। र तपाईँको त्यति गाह्रो भएर पनि यहाँबाट चाहिँ तपाईँको त्यस्तो सोधिहाल्ने प्रश्न चाहिँ हुँदैन कि, प्रायः चाहिँ अब सोधिरहेको हुँदैन। आजसम्म चाहिँ तपाईँको 3-4 चोटि सोधेको होला। सोद्धाखेरि चाहिँ अब कस्तो कस्तो प्रश्न सोध्छ भन्ने टाइपको कुराकानी चाहिँ म तपाईँलाई लेखाइदिन्छु अर्को क्लासमा चाहिँ एउटा छुट्टै एचएमआइएसको टुल्सहरूको, त्यति बेला चाहिँ हामीले अब कुराकानी चाहिँ गरि नै हाल्छौँ है। र यो 4.2 को कुरा गर्दाखेरि चाहिँ यो 4.2मा चाहिँ के रहेको छ भन्दाखेरि नि एफसिएचबीहरूको चाहिँ रजिस्टर रहेको छ कि, जुन हाम्रो स्वयंसेविकाहरू हुन्छ नि त गाउँहरूमा, उहाँहरूलाई चाहिँ एउटा रजिस्टर दिएको हुन्छ कि हो, त्यसको चाहिँ तपाईँको कति नम्बरमा हुन्छ भन्दाखेरि चाहिँ 4.2मा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त तपाईँले चाहिँ। एउटा चाहिँ ओआरसी रजिस्टर भन्ने हुन्छ कि, जुन हामीले अघि भन्यो नि त गाउँघर क्लिनिकको रजिस्टर हो, त्यसको चाहिँ फेरि 4.1मा हुन्छ। गाउँघरको चाहिँ ओआरसी रजिस्टर भनेको 4.1मा छ, एफसिएचबीको रजिस्टर भनेको 4.2मा छ होइन। अनि अर्को भिटामिन ए चाहिँ हामी के गर्छौँ त वितरण गर्छौँ होइन, त्यो कार्यक्रमको लागि पनि छुट्टै रजिस्टर छ, त्यसको चाहिँ 4.3 रहेको छ कि होइन। तपाईँले एउटा कुरा कतिको विचार गर्नुभएको छ होइन, हस्पिटलमा चाहिँ यदि तपाईँ क्लिनिकल गर्न जानुभएको छ अथवा क्लिनिकल फिल्डमा जानुभएको थियो भने चाहिँ जस्तै ओपिडीमा बिरामी आउँदाखेरि नि अब त्यो त सुरुमा त के गर्छ, ओपिडी पेपर काट्नुहुन्छ उहाँहरूले चाहिँ होइन। सो त्यहाँ पनि के गरेको हुन्छ, त्यहाँ पनि दर्ता गरेको हुन्छ। प्लस अब डक्टरको गेट अगाडि, जस्तै जुन रुममा डक्टर बस्नुहुन्छ नि त्यसको ठ्याक्कै अगाडि पनि एउटा सिस्टर बसेको हुन्थ्यो, अनि उहाँले पनि चट्ट त्यो ओपिडी पेपर लिएर त्यहाँ रजिस्टरमा लेख्ने काम गरेको थियो होइन। सो त्यस्तो पनि भइरहेको हुन्छ, त्यसलाई हामीले मास्टर के अरे आउट पेसेन्ट सर्भिस रजिस्टर भनेर भनिरहेको हुन्छ कि होइन। सो त्यो प्रत्येक चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको पर्ने भनेको 1.3 मा छ है त। आउट पेसेन्ट सर्भिस रजिस्टर भनेको कतिमा पर्छ, 1.3 मा पर्छ होइन। त्यो सबैलाई चाहिँ बाँडेको हो कि, जस्तै इम्युनाइजेसनको पनि छुट्टै रजिस्टर भइहाल्यो, बच्चाको होइन बाल स्वास्थ्य कार्डको पनि छुट्टै रजिस्टर भइहाल्यो, एफसिएचबीलाई दिने पनि छुट्टै रजिस्टर भइहाल्यो होइन, गाउँघर क्लिनिक चलाउनु पर्यो त्यसको छुट्टै रजिस्टर हुन्छ। भिटामिन ए जुन अब अहिलेको प्रोग्राम चलिरहेछ नि त, भिटामिन ए चाहिँ के गर्छ त, प्रत्येक वर्षमा चाहिँ दुईचोटि दिन्छ, वैशाखमा चाहिँ 6 र 7 गते चलाइन्छ, कार्तिकमा चाहिँ 2 र 3 गते चलाइन्छ होइन। सो त्यसको चाहिँ छुट्टै रजिस्टर छ कि, त्यो चलाउँदाखेरि चाहिँ अब दर्ता गर्नु पर्यो भने चाहिँ त्यसको छुट्टै रजिस्टर हुन्छ होइन। त्यो हो कि खासमा चाहिँ त्यसको बारेमा चाहिँ अब पछि हामी मजाले नै पढि नै हाल्छौँ, कुनमा चाहिँ अब कुन चाहिँ कति नम्बरमा छ भनेर चाहिँ है, त्यति बेला चाहिँ हामीले कुराकानी गरौँला यसको चाहिँ। अहिलेलाई चाहिँ तपाईँले यसको 4.2 को चाहिँ के सम्झिनु पर्यो त, एफसिएचबी रजिस्टर भनेर सम्झिनु पर्यो। बाँकीको कुराकानी चाहिँ हामी एउटा छुट्टै क्लासमा चाहिँ कुराकानी गर्छौँ, एकदमै सम्झिनै पर्ने कुराहरूलाई चाहिँ लेखाइदिन्छु होइन। अर्को 3 नम्बरको प्रश्नमा हेर्नुहोस् त, target group for AFP surveillance भनेको छ। यो एएफपी भनेको के हो, एयरफोर्स पुलिस हो कि के हो होइन? त्यो एएफपी पुलिस भन्छ नि, त्यस्तो होइन नि यो चाहिँ त्यस्तो होइन है त। यो चाहिँ के हो भन्दाखेरि नि सुन्नुहोस् है त, यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो मिनिङ चाहिँ पहिला बुझ्नु पर्यो क्या हामीले चाहिँ। यो एएफपी भनेको के हो भन्दाखेरि चाहिँ एक्युट फ्ल्यासिड प्यारालाइसिस भन्छ हामीले है। यो चाहिँ तपाईँको कसले गर्दा हुन्छ त भन्दा पनि भएको हुँदैन, तर मसल्सहरू चाहिँ एकदमै धेरै कमजोर भइहाल्छ है। जस्तै मैले के भने त भन्दाखेरि चाहिँ हुँदैन, तर एकदमै अचानक तरिकाले के अचानक के हुन्छ भन्दाखेरि चाहिँ एकदमै कमजोर भइहाल्छ कि हाम्रो लिम्सहरू चाहिँ, हाम्रो खुट्टाहरू चाहिँ त्यो एउटा होला अथवा एउटा भन्दा धेरै होला है त। अब एउटै हुन्छ भन्न खोजेको होइन, एउटा पनि हुनसक्छ अथवा एकभन्दा चाहिँ धेरै पनि हुनसक्छ है। मोस्टली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ मसल्सहरू चाहिँ एकदमै धेरै कमजोर भइहाल्छ, यसमा चाहिँ पुरै कमजोर भइहाल्छ। त्यसलाई हामीले के भन्छ त, एक्युट फ्ल्यासिड प्यारालाइसिस भनेर भन्छ। यो चाहिँ तपाईँको मोस्टली हुने भनेको पोलियोले गर्दाखेरि हुन्छ, अरू अरू पनि छ, तर हामीले कमनली चाहिँ अब पोलियो भाइरसले गर्दाखेरि चाहिँ हुन्छ है भनेर पढेको छौँ है त। र यसको चाहिँ सर्भिलेन्स गर्नु पर्यो भने चाहिँ, सर्भिलेन्स भनेको खोज तलास गर्नु पर्यो होइन, यसो मजाले एक्टिभली के गर्नु पर्यो, सर्भिलेन्स गर्नु पर्यो, हेर्नु पर्यो कसको होइन कसमा चाहिँ अब के छ भन्ने टाइपको चाहिँ। अब हेर्दाखेरि त हामीले कुन एज हेर्ने त होइन, जस्तै हामीले त अब सर कुन एज समूहमा खोज तलास गर्ने, बुढो मान्छेमा सर्भिलेन्स गर्ने हो कि जवानमा गर्ने हो कि भर्खरै जन्मेको बच्चामा गर्ने हो कि, एउटा टार्गेट एज ग्रुप त हुनु पर्यो नि त होइन। अब जस्तै अब हामीले भ्याक्सिनको कुरा गर्नुहुन्छ होइन, भर्खरै जन्मेको बच्चाहरू के के छ, को को छ त अथवा कति छ त, हामीले जस्तै अब टाइफाइडको भ्याक्सिन दिनु पर्यो भने चाहिँ 15 महिनाको बच्चा को को छ त होइन, उहाँहरूलाई चाहिँ खोजेर आएर चाहिँ हामीले टाइफाइड भ्याक्सिन लगाएको छैन भने चाहिँ टाइफाइड भ्याक्सिन दिइरहेको हुन्छ। सो एउटा निश्चित हामीले एज समूह त तोकेको छौँ नि त, त्यस्तो यदि नतोकेको भए त के हुन्थ्यो, गाह्रो हुन्थ्यो होइन। सबै अब बुढो मान्छेलाई खोजेको कि जवानलाई खोजेको कि भर्खरै जन्मेको बच्चाले खोजेको, कन्फ्युजन हुन्छ नि त, कति खोज्न सकिन्छ। यत्रो 3 करोड लगभग एप्रोक्सिमेटली हाम्रो त्यो जनसङ्ख्या छ होइन। सो यसको लागि चाहिँ एउटा निश्चित समय चाहिँ अथवा निश्चित समय भन्दा पनि निश्चित एज चाहिँ तोकेको छ, त्यो चाहिँ कति हो भन्दाखेरि चाहिँ 0देखि 15 वर्ष है त। 0देखि 15 वर्ष चाहिँ यसको के हो त भन्दाखेरि चाहिँ टार्गेट एज ग्रुप हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो एज समूहमा अलिकति यो हुने चान्स के हुन्छ त धेरै हुन्छ। मोस्टली चाहिँ एफेक्ट गर्ने भनेको के हो त यही एज ग्रुपमा अहिले। त्यही जुन एज ग्रुप चाहिँ अलिकति बढी सङ्क्रमित भइरहेछ अथवा चाहिँ बढी रिस्क फ्याक्टरमा परिरहेछ, उनीहरूलाई पो हामीले के गर्ने हो त, सर्भिलेन्स गर्ने हो नि त होइन। जस्तै अब बुढोमा चाहिँ पोलियो लाग्दैन अरे मानौ, अब तपाईँले बुढोलाई सर्भिलेन्स गरेर के फाइदा, कुनै फाइदा छ?
छैन नि त। अब जस्तै बिसिजी भ्याक्सिन दिनु पर्यो अरे, तपाईँले 15 महिनाको बच्चाले खोजेर के गर्नुहुन्छ तपाईँले? त्यो बच्चाको बिसिजी भ्याक्सिन त दिने भनेको त हामी कसलाई हो त? भर्खर जन्मेको बच्चालाई। त्यही भएर चाहिँ हामीले निश्चित एउटा टार्गेट ग्रुपको कुरा गर्दाखेरि चाहिँ हामीले 0 देखि 15 वर्ष भनेर भन्छौँ है त यसको चाहिँ। अर्को 4 नम्बरको प्रश्नको कुरा गरौँ, early sensation to be affected in leprosy भनेको छ। यसको एन्सर के हुन्छ भन्नुहोस् त? यसको त तपाईँलाई थाहा होला, सजिलो प्रश्न छ यो चाहिँ।
Light touch.
Light touch भन्छ है त हामीले चाहिँ। के भन्छौँ त भन्दाखेरि चाहिँ लाइट टच भन्छौँ। लाइट टच भनेको के हो? लाइट बाल्ने हो कि के हो? लाइट टच भनेको के हो त्यसो भए त?
Loss of sensation.
touch के अरे टक्क चाहिँ हामीले टच बाइट के अरे हजुर
Loss of sensation हुनु, त्यहाँ छुँदा चाहिँ नथाहा पाउनु।
भन्नु त। जस्तै तपाईँको अहिलेको अवस्था यदि नर्मल छ भने चाहिँ अलिकति पनि तपाईँको छालामा चाहिँ टच भयो भने चाहिँ तपाईँलाई थाहा भइहाल्छ नि त। तर यदि लेप्रोसी भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यो हराएर जान्छ कि अलिकति तपाईँ अलिकति चाहिँ अब छुँदा पनि अथवा चाहिँ अलिकति वालहरूमा घसिँदा पनि थाहै हुँदैन कि है। सो त्यस्तोलाई हामीले भन्छौँ लाइट टच, जुन चाहिँ अर्ली सेन्सेसन हो हाम्रो एफेक्ट के अरे लेप्रोसीमा। त्यो कुरा चाहिँ बुझ्नु होला है त तपाईँहरूले। ल अर्को 5 नम्बरको कुराकानी गरौँ हामीले। लेप्रोसी चाहिँ हामीले अब कम्युनिकेबल डिजिजमा पढि नै हाल्छ, त्यही भएर चाहिँ यसको एक्स्ट्रा कुराहरू चाहिँ मैले गरिनँ है त। How many level of health care system are there in Nepal भनेको छ, के भन्नुहुन्छ? How many level of health care system are there in Nepal? नेपालमा चाहिँ कतिवटा लेभलको हेल्थ केयर सिस्टमहरू छ भन्ने जस्तो हाम्रो प्रश्न छ।
फोरवटा।
4 हो कि 3 हो? 4 र 3 दुवैबाट एउटा, 4 र 3 दुवैबाट एउटै एन्सर राइट हुन्छ है।
चार।
यो चाहिँ रङ हो। अब यो दुईटा मध्ये चाहिँ तपाईँले कुन रोज्ने भन्ने कुरा आयो है, 3 रोज्नुहुन्छ कि 4 रोज्नुहुन्छ भन्ने कुरा आयो। यो प्रश्नको चाहिँ सही उत्तर हुन्छ 3 है। किन 3 हुन्छ? धेरैजना चाहिँ 4मा चाहिँ जानुभएको होला है। यहाँ हेरिहालौँ न त के छ तपाईँहरूको अवस्था भन्ने कुरा पनि यसो हेरिदिउँ, आएको छ कतिले बिगारेको छ भन्ने कुरा पनि यसो जानकारी पाऊँ। यहाँ हेर्नुहोस् त, how many level of health care system are there in Nepal भनेर सोधेको थियो। हामी चाहिँ अप्सन 4मा चाहिँ 33% जना जानुभएको छ, 5सम्म पनि पुग्नु भएको छ, इभन 6लाई पनि छोडेको छैन 3जनाले, 6सम्म पनि पुग्नु भएको रहेछ। मात्र 43%ले चाहिँ यसको सही उत्तर चाहिँ दिन सक्नु भएको रहेछ। 3 हुन्छ है त्यसको एन्सर चाहिँ। किन 3 हुन्छ भनेर भन्नुहुन्छ फेरि तपाईँले, 4 पनि त हुनसक्छ होला होइन। अब कतिले त 4 पनि पढेको होला, 4 पनि पढ्नु भएको होला, तर त्यो चाहिँ कुन अवस्थामा चाहिँ हामीले 4मा जाने भन्दाखेरि चाहिँ यहाँ चाहिँ यदि टाइप सोधेको भए चाहिँ how many types of health care system are there in Nepal भनेको भए चाहिँ त्यो अवस्थामा हामीले केमा जान्थ्यो त? 4मा जान्थ्यो। एउटा वर्डले चाहिँ एन्सर फरक पारिरहेछ। टाइप्स र लेभल भनेको दुवै भनेको दुईटा कुरा छ है त, यो कुरा ध्यान राख्नु होला। लेभल भनेको चाहिँ लेभल भनेको छ है त। जस्तै हाम्रो प्रश्नले लेभल भन्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ त, माथिल्लो लेभल भन्छ हामीले। केन्द्रीय लेभल भन्नुको मतलब एउटा फेडरल लेभल हुन्छ, एउटा फेडरल लेभल हुन्छ, एउटा चाहिँ के हुन्छ त प्रदेशवाला हुन्छ, प्रोभिन्सियल लेभल हुन्छ, अर्को के हुन्छ त स्थानीय लेभल हुन्छ होइन, लोकल लेभल भन्छ हामीले। सो यो लेभल भनेको चाहिँ हाम्रो 3वटा छ है, लोकल लेभल भयो, प्रोभिन्सियल लेभल भयो र फेडरल लेभल भयो, केन्द्रीय लेभल भन्छ हामीले, माथिल्लो सबैभन्दा। सो लेभल भनेको यो भनेको 3वटै भयो। तर टाइप सोधेको भए चाहिँ हामीले के के भन्थ्यो भन्नुहोस् त? 4वटा हुन्छ। के के हुन्छ थाहा छ कसैलाई?
Allopathic, homeopathic, Ayurvedic, Unani.
आयुर्वेदिक अनि एउटा
Allopathic, homeopathic, Ayurvedic, Unani.
उनानी है त। नयाँ चाहिँ सिस्टम कुन आएको छ?
Unani.
उनानी आएको छ है। ल यो कुराहरू चाहिँ लेख्नु होला है त। तपाईँको कम्युनिटी हेल्थ तपाईँहरूले चाहिँ गाह्रो हुन्छ भन्नुहुन्छ नि, तर तपाईँहरूले चाहिँ यस्तो सजिलो पारिदिन्छु नि कम्युनिटी हेल्थ योपालि टिप अफ the टङमा सबै कुरा हुन्छ है त। हामीले अबको समयमा चाहिँ तपाईँहरूको चाहिँ अर्को हामीले एउटा नयाँ स्ट्राटेजी के लगाइरहेछौँ भने चाहिँ कम्युनिटी हेल्थको मात्र 50वटाको पनि हामीले मक टेस्ट अब सबै विकलीमा चाहिँ हामीले गर्ने छौँ भने जस्तो पनि हामीले थोरै लगाइरहेछौँ। जस्तै एउटा त अब मक टेस्ट त तपाईँको छँदैछ अलरेडी नै, त्यसो हुँदाखेरि चाहिँ अब त्यो उता समग्रमा सबै कुरा आउँछ, मात्र कम्युनिटी हेल्थ चाहिँ तपाईँले गाह्रो गाह्रो भन्नुहुन्छ, तर त्यस्तो गाह्रो केही पनि छैन, सजिलो पार्ने छ हामीले तपाईँले। त्यसको लागि चाहिँ अब छुट्टै 50वटा प्रश्नको चाहिँ मात्र कम्युनिटी हेल्थको चाहिँ मक टेस्ट लिने, त्यसको जस्टिफिकेसन क्लास राख्ने होइन। त्यसो गर्दाखेरि चाहिँ एक्जामसम्म त के हुन्छ त, कम्युनिटी हेल्थको त तपाईँले विज्ञ बनिहाल्नुहुन्छ होइन। सो त्यसको पनि व्यवस्था चाहिँ हामीले गर्ने नै छ अब बिस्तारै चाहिँ। जस तपाईँले क्लासमा चाहिँ भनेको कुराहरू चाहिँ लेख्नु पर्यो, पढ्नु पर्यो होइन। क्युटी क्लासमा भनेको कुरा पनि लेख्नु पर्यो, लेखेर मात्र होइन त्यो पढ्नु पनि पर्यो, धेरै कुराहरू त्यहाँ चाहिँ आइरहेको हुन्छ है। प्लस अब अहिलेको जुन हाम्रो विकली जस्टिफिकेसन हुन्छ होइन, त्यो सुनेर मात्र बस्नुभयो भने चाहिँ गाह्रो छ। सुनेर मात्र बस्नुभयो भने चाहिँ एकछिन चाहिँ यसो याद रहन्छ, फेरि बिर्सिन्छ है। त्यही भएर चाहिँ लेख्नु चाहिँ पर्यो तपाईँले। जस्तै एउटा चाहिँ हामीले सबैभन्दा पुरानो चाहिँ सिस्टम चाहिँ कुन छ भन्नु त, चारवटा मध्ये सबैभन्दा पुरानो के छ? होमियोप्याथी हो कि आयुर्वेदिक हो?
आयुर्वेदिक।
सबैभन्दा पुरानो भनेको चाहिँ आयुर्वेदिक हो है त, आयुर्वेदिक हो।
सर, यो क्वेसनले कस्तो सिल्ली बनाएको छ है।
कस्तो सिल्ली भन्दाखेरि कस्तो मतलब गाह्रो
लेभल नहेरिकन टाइप सम्झेर चार लागेको।
त्यो घुमाउने क्वेसन थियो कि।
त्यही त अब झुक्याउने भनेको यस्तो यस्तो तपाईँलाई चाहिँ यस्तो हो कि एक्जामरहरूले चाहिँ तपाईँले झुक्याउनै खोज्छ होइन। हामीले पनि एक्जाम दिँदाखेरि चाहिँ साथीहरू कतातिर झुकिन्छ भन्ने क्वेसन्स हामीले त्यहाँ राखिरहेको हुन्छ होइन। होइन, त्यसो हुँदाखेरि चाहिँ तपाईँहरू अब कतिको आफूमा कन्फिडेन्ट हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ नि त, कतिको मजाले क्वेसन्स पढ्नुहुन्छ तपाईँहरूले होइन। भोलिको दिनमा अब आजै बिग्रियो भने त ठिक छ नि त, भोलिको दिनमा यहीँ एक्जाम एनएचपिसीमा बिगार्दाखेरि के हुन्थ्यो त, एक मार्क जान्थ्यो तपाईँको होइन। अनि अस्तिको पालि एउटा फोटो तपाईँले हेर्नुभएको होला, 49 आइरहेछ, 48 आइरहेछ होइन। एक एक दुई दुई मार्कले चाहिँ के भइरहेछ त, लाइसेन्स पाइरहेको छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा एउटा प्रश्नको पनि अब धेरै नै भ्यालु हुन्छ र हामीले चाहिँ त्यो विचार गर्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले जति बिगार्नुहुन्छ बिगार्नुहोस्, तर वैशाखको चाहिँ दोस्रो हप्तामा चाहिँ हुने एक्जाममा चाहिँ बिगार्नु भएन तपाईँहरू। एउटा आयुर्वेदिक सिस्टम भन्छौँ हामीले, साथसाथै अर्को भनेको हामीले होमियोप्याथिक भन्छौँ, होमियोप्याथिक सिस्टम भन्छौँ, र अर्को भनेको चाहिँ हाम्रो एलोप्याथिक भन्छौँ, एलोप्याथिक सिस्टम। र एउटा नयाँ भनेको चाहिँ हाम्रो युनानी सिस्टम भन्छ। यो चाहिँ तपाईँको 2054को चाहिँ 9 महिनाको 7 गतेतिर चाहिँ एडप्ट गरेको चाहिँ हाम्रो यो नेपालले एडप्ट गरेको सिस्टम हो। नयाँ सिस्टम कुन छ भनेर सोद्धाखेरि चाहिँ युनानी भन्नु होला, डेटहरू चाहिँ तपाईँले खासै सोध्दैन है। र ओल्डेस्ट भन्दाखेरि चाहिँ हाम्रो यो आयुर्वेदिक हो। यसले चाहिँ स्लो एक्सन, यसलाई हामी भन्छौँ एकदमै बिस्तारै काम गर्छ, तर यसको साइड इफेक्ट के हुन्छ त भन्दाखेरि चाहिँ एकदमै कम हुन्छ। स्लो पनि काम गर्छ तर साइड इफेक्ट पनि के हुन्छ त, कम हुन्छ। जस्तै होमियोप्याथीको कुरा के अरे एलोप्याथीको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै पपुलर के हो त, एलोप्याथीको। सबैजना चाहिँ हामी गएर सिटामोल खाइहाल्छौँ होइन, कुनै अब इन्फेक्सन हुँदाखेरि चाहिँ गएर एन्टिबायोटिक खाइहाल्छौँ। सो अहिलेको सिस्टम भनेको चाहिँ एलोप्याथीको, जसले चाहिँ काम त छिटो गर्छ। हामीलाई चाहिँ अब कुनै रोगै के अरे ज्वरो नै आएको छ भने चाहिँ चट्टै सिटामोल खाँदाखेरि के हुन्छ, एकैछिनमा चाहिँ ज्वरोलाई कम गरिदिन्छ। सो एक्सन चाहिँ त्यसको फास्ट नै छ, छिटो नै काम गर्छ, तर त्यसको साइड इफेक्ट पनि के छ त, धेरै छ होइन। सो त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त, त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब हामीले यसको कुराकानी चाहिँ अझै गर्न सक्छौँ, तर अब हामीले कम्युनिटी हेल्थ पढ्दाखेरि नै गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँले यति कुरा बुझ्नु होला। यो चाहिँ हाम्रो न्यू भन्ने भइहाल्यो, न्यू, यो चाहिँ ओल्ड भन्ने भइहाल्यो है त। ल, लेभल सोद्धाखेरि चाहिँ 3 भन्नुहुन्छ साथीहरू, टाइप सोद्धाखेरि चाहिँ यो चाहिँ 4 भन्नुहुन्छ है त। सजिलो प्रश्न छ हजुर।
सर, यदि टोटल हेल्थ केयर सिस्टम मात्रै भनेको छ भने के बुझ्नु, लेभल कि type?
Total health care system मात्र भनेको छ भने चाहिँ यस्तो छ, तपाईँको लेभल सोधेको छ भने चाहिँ त्यति बेला 3 बुझ्नु होला होइन, बाँकी समयमा चाहिँ तपाईँले 4 बुझ्नु होला है। लेभल सोधेको छ भने 3 बुझ्ने, छैन भने चाहिँ 4 बुझ्ने है। ल ओके, अब अर्को कुराकानी चाहिँ हामी गरौँ यसमा चाहिँ।
6 नम्बरको प्रश्न, National Health Insurance Policy was endorsed in भनेको छ है त। अहिले चाहिँ तपाईँ सबैजनाले बिमा त गर्नुभएको होला होइन। सो त्यो बिमा चाहिँ अब जुन हेल्थ इन्सुरेन्स तपाईँले गर्नुभएको छ त्यसको पोलिसी कहिले आएको छ भन्ने जस्तो हाम्रो प्रश्न छ, नीति चाहिँ कहिले बनेको छ त्यसको, त्यो प्रश्न छ है त। धेरैजनालाई चाहिँ अब अलिकति तपाईँहरू भर्खरै अब थर्ड इयर पास गरेर आइरहनु भएको छ, धेरै कुरा चाहिँ तपाईँलाई चाहिँ अब अलिकति थाहा नहुन सक्छ होइन, त्यसले गर्दा पनि बिग्रिँदै हुन्छ। अब यो के प्रश्न बनेको छ जस्तो लाग्न सक्छ, त्यो केही पनि होइन, तपाईँले प्रयोग गर्ने बिमाको जुन नीति नियम छ त्यो कहिले आएको छ भन्ने मात्र प्रश्न छ है त। बिमा त सबैजनाले प्रायः चाहिँ अब युज गर्नुभएको होला होइन, बिमा त्यो हेल्थ इन्सुरेन्स त बनाउनु भएको होला। अब त्यसकै जुन कार्ड छ त्यही कार्डको चाहिँ पोलिसी कहिले आएको छ भन्ने प्रश्न हो कि होइन। यसको चाहिँ के हुन्छ भन्नु त, यसो ट्राई हान्नु त।
2014।
14।
2014 है त, 2014मा चाहिँ यसको पोलिसी आएको, बुझ्नुभयो। त्यसै गरी यसको बजेट चाहिँ कहिले आएको छ, हेल्थ इन्सुरेन्सको बजेट कहिले आएको छ?
16मा।
2000 बजेटको कुरा गर्दाखेरि सुन्नुहोस् है त, बजेट चाहिँ सुरुमा आएको हो 2011-12तिरै आएको छ बजेट यसको, 2011-12तिरै यसको बजेट आएको छ है। अथवा चाहिँ अब बिएसमा भन्दाखेरि चाहिँ 2068-69 भन्छौँ हामीले, त्यो त अब तपाईँले कन्भर्ट गरि नै हाल्नुहुन्छ 57 8 गरेर चाहिँ। यसको पोलिसी भनेको चाहिँ त्यसपछि नीति नियम बनेको छ, पहिला बजेट निष्कासन गर्यो, त्यसपछि पोलिसीहरू बनायो होइन 2014मा आएर। अनि त्यसपछि चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यसको एक्टको कुरा गर्दाखेरि चाहिँ यसको एक्ट भनेको चाहिँ एन भनेको 2017को कुरा गर्छ हामीले, 2017मा आयो है। त्यसपछि यसको बोर्ड बनायो एउटा चाहिँ बिमा बोर्ड भनेर चाहिँ तपाईँले सुन्नुभएको होला होइन, स्वास्थ्य बिमा बोर्ड भनेर, BOARD है त, BOARD स्वास्थ्य बिमा बोर्ड भनेको 2018 एडीमा चाहिँ आएको छ। अनि त्यसपछि चाहिँ यसको नियमावली चाहिँ त रेगुलेसन, यसको रेगुलेसन्स भनेको चाहिँ 2019मा चाहिँ भएको छ, अथवा 2075 भन्छौँ हामीले बिएसमा भन्दाखेरि। र यो स्टार्ट भनेको चाहिँ त यो हाम्रो हेल्थ इन्सुरेन्स कहिलेदेखि स्टार्ट भएको छ भन्दाखेरि चाहिँ जस्तै एबोर्सनको पनि त्यस्तै थियो, पहिला चाहिँ त्यो पोलिसीहरू बन्यो होइन, एक्टहरूको कुराकानी हामीले गरेको थियौँ, त्यसपछि अब बल्ल स्टार्ट भएको थियो नि त होइन। हो त्यस्तै यसमा पनि हुन्छ कि कुनै पनि प्रोग्राम अब चलाउनुभन्दा पहिला चाहिँ अब त्यसको पोलिसीहरू बनाउनु पर्ने हुन्छ, ऐनहरू रेगुलेसन्सहरू चाहिँ हुन्छ, अनि त्यसपछि बल्ल चाहिँ स्टार्ट हुन्छ। सो बिमाको जुन कार्यक्रम छ नि हेल्थ इन्सुरेन्सको, त्यो कहिलेदेखि स्टार्ट भएको त? त्यो चाहिँ 72-73देखि स्टार्ट भएको छ है त। 72-73 बिएसदेखि चाहिँ के भएको छ त स्टार्ट भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। स्टार्ट हुँदाखेरि चाहिँ 3वटा जिल्लाबाट स्टार्ट भएको थियो। कतिवटा जिल्लाबाट त? 3वटा जिल्लाबाट स्टार्ट भएको छ। कुनै पनि प्रोग्राम स्टार्ट हुँदाखेरि चाहिँ म पहिला पनि भनिरहेको हुन्थेँ, कुनै पनि प्रोग्राम स्टार्ट हुँदाखेरि चाहिँ एकैचोटि सबै जिल्लामा चाहिँ स्टार्ट भइदिँदैन कि है। सुरुमा चाहिँ सर्टेन जिल्लामा चाहिँ लागू गर्छ, त्यसपछि बढ्दै बढ्दै जान्छ। त्यस्तै यो हेल्थ इन्सुरेन्स चाहिँ सुरुचोटिमा 72-73देखि स्टार्ट हुँदाखेरि चाहिँ 3वटा जिल्लाबाट चाहिँ स्टार्ट भएको छ है। कैलाली, इलाम र बागलुङबाट चाहिँ स्टार्ट गरिएको थियो। र यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि नि प्रत्येक वर्षको चाहिँ चैत महिनाको 25 गते चाहिँ हेल्थ इन्सुरेन्स डे पनि मनाउँछ है। तपाईँलाई थाहा होला नि त, हामीले चाहिँ अब टिबी डे मनाउँछौँ, मलेरिया डे मनाउँछौँ, त्यस्तै हेल्थ इन्सुरेन्स डे चाहिँ हामीले कहिले मनाउँछौँ त? चैतको 25 गते चाहिँ मनाउँछौँ है त। यो पनि तपाईँले सामान्य जानकारी छ, तपाईँले यसो सम्झिँदाखेरि चाहिँ हुन्छ है त। र यो त स्टार्ट हुँदाखेरि चाहिँ 72-73बाट चाहिँ 3वटा जिल्लाबाट स्टार्ट भएको छ नि त, तर सबै जिल्लामा चाहिँ कहिले चाहिँ पुगिसक्यो त भन्ने कुरा पनि छ। सो सबै जिल्लामा चाहिँ तपाईँको लागू हुने भनेको 78-79मा छ है त। 2078-79मा के भयो त ओभरअल है, ओभरअल हाम्रो 77वटै जिल्लामा के भयो त स्टार्ट भयो। र अहिलेको अवस्थामा चाहिँ नेपालभरिको सबै जिल्लामा के स्टार्ट भइसकेको छ त हेल्थ इन्सुरेन्स चाहिँ स्टार्ट भइसकेको छ है। यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। यति चाहिँ तपाईँले यहाँबाट बुझ्नु होला। ल म यसलाई एज गर्छु है त, तपाईँले स्क्रिनसट गर्नु भएको छैन भने चाहिँ स्क्रिनसट गर्नु होला।
सर,
हजुर,
पहिला नियम आयो अनि त्यसपछि ऐन आएको हो। पहिला त पोलिसी अनि त्यसपछि एक्ट।
यो केसमा चाहिँ सुरुमा चाहिँ तपाईँको पोलिसी नै बनेको छ, त्यसपछि यसको एन आएको छ है। जस्तै अरू अरूमा चाहिँ तपाईँको थोरै फरक हुन्छ, तर यो हेल्थ इन्सुरेन्समा चाहिँ यस्तै भएको छ, सुरुमा चाहिँ पोलिसी बनायो, त्यसपछि बल्ल चाहिँ यसको एन आएको छ। ल ओके, ल यो कुराकानी चाहिँ तपाईँले बुझ्नुभयो नि त। अर्को कुराकानी चाहिँ अब गरौँ हामीले 7 नम्बरको प्रश्नमा जाउँ। Nepal health professional council established in भनेको छ है त। यसको बारेमा चाहिँ तपाईँको सिलेबसमा छ, मैले हिजो सिलेबस हेर्दाखेरि चाहिँ हेल्थ म्यानेजमेन्टभित्र पर्छ यो टपिक चाहिँ है। सो यसको बारेमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ बुझ्नु पर्दैन होइन, के के कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु होइन, किनभने चाहिँ यसमा चाहिँ धेरै नै कुराहरू छ होइन। तपाईँको एन दफा एनहरूको कुराकानी चाहिँ आउँछ। सो त्यसमध्ये चाहिँ तपाईँलाई चाहिँ के चाहिँ चाहियो त भन्ने जस्तो कुराकानी मात्र हामीले गर्छौँ। जस्तै अब यो प्रश्नको चाहिँ सही उत्तर चाहिँ के होला भन्नु त, इस्टाब्लिस भनेको छ, के हुन्छ होला सही उत्तर चाहिँ?
53।
2054।
2054 BS हुन्छ होइन, तर धेरै साथीहरू चाहिँ 53 मा चाहिँ जानुभएको होला जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् त, 47.5% चाहिँ 2053 BS मा चाहिँ जानुभएको छ, बाँकीको 55% चाहिँ सही उत्तर चाहिँ दिनुभएको छ है। भन्नुको मतलब अलिकति यो गाह्रै गाह्रै भयो, दुवैमा कन्फ्युजन भयो जस्तो भयो होइन, तर कन्फ्युजन चाहिँ गर्नु हुँदैन है त। तपाईँहरूले चाहिँ यहाँ चाहिँ जोडिसकेपछि चाहिँ तपाईँले चाहिँ कन्फ्युजन हुने कुरा चाहिँ हुनु भएन। जस्तै हामीले यसको कुराकानी गर्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल स्वास्थ्य व्यवसाय परिषदको ऐन हुन्छ, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको के हुन्छ त एक्ट भन्छ हामीले है त। Nepal health professional council act भन्छ, जुन चाहिँ कहिले चाहिँ प्रमाणीकरण गरेको छ भन्दाखेरि चाहिँ कहिले चाहिँ आएको छ भन्दाखेरि चाहिँ 2053 सालको 11 महिनाको चाहिँ 3 गते आएको छ। यसको एन चाहिँ आएको छ है त। एक्ट कहिले आएको छ भनेर सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त 2053 भन्नुहुन्छ है। तर इस्टाब्लिस कहिले भएको छ भनेर सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त 2054 को कति महिना कति गते भन्नु त? भन्नु न, 2054 को कति हो?
2002 24।
2/24 हो। एनएचपिसी को इस्टाब्लिस डेट कति हो? 2054 2 महिनाको कति गते, जेठको कति गते हो? 21 हो कि 24 हो भन्नु त?
21।
ल 21 होला, त्यही त भन्छु, 21 पढे जस्तो लाग्छ ठ्याक्कै।
20।
फेरि अलिकति म फेरि तपाईँले 24 भन्दाखेरि चाहिँ कन्फ्युजन भयो जस्तो म पनि है। 21लाई चाहिँ तपाईँले सम्झिनु पर्यो है, 21लाई चाहिँ तपाईँले सम्झिनु पर्यो है त।
म पनि कन्फ्युज।
2054 को चाहिँ जेठको चाहिँ 21 गते के भएको छ त, यसको इस्टाब्लिस भएको छ। एन कहिले आएको छ त? 53 को 11 को 30 गते आएको छ है। र यो एक्टभित्र चाहिँ कतिवटा दफा पर्छ त? जम्मा दफा कतिवटा हुन्छ त? 33वटा हुन्छ है। यो एनएचपिसी को चाहिँ जम्मा मेम्बर कतिवटा हुन्छ त? परिषदको जम्मा सदस्य कतिवटा हुन्छ त? एनएचपिसीमा जम्मा कतिवटा मेम्बर भनेर सोध्ला, 13वटा भन्ने। त्यो 13वटा मेम्बरको चाहिँ पदावधि चाहिँ कति हुन्छ भनेर सोध्ला। पदावधि भनेको चाहिँ त्यसको कार्यकाल चाहिँ कति हुन्छ, कति वर्ष हुन्छ भनेर सोध्ला होइन। जस्तै एकजना चाहिँ मानौ अब सबैजनाले चिन्नु भएको मेयर बालेन शाह, बालेन शाहको चाहिँ कार्य अवधि चाहिँ कति वर्ष हुन्छ? जस्तै एज एउटा मेयर जितिसक्यो भने चाहिँ इलेक्सनमा चाहिँ एज अ मेयर जित्यो भने चाहिँ त्यो कति वर्षसम्म चाहिँ त्यो पदमा चाहिँ रहिरहन्छ त?
5 वर्ष।
8 वर्ष हो,
5 5।
5 वर्ष हो नि त होइन। जस्तै तपाईँको गाउँको अथवा चाहिँ तपाईँले बस्ने ठाउँको जुन वाडा अध्यक्ष, तपाईँको वाडाबाट जितेको वाडा अध्यक्ष त त्यसको पनि कार्यकाल कति हुन्छ त? 5 वर्ष हुन्छ। 5 वर्षपछि फेरि इलेक्सन हुन्छ अनि फेरि जो जित्यो त्यो चाहिँ फेरि बन्न पायो होइन। भन्नुको मतलब एकचोटि जितिसक्यो भने चाहिँ 5 वर्षसम्म चाहिँ त्यसलाई चाहिँ कसैले पनि निकाल्न सक्दैन, 5 वर्षसम्म मजाले त्यसले काम गर्न सक्छ। त्यस्तै यसको चाहिँ मेम्बर भइसकेपछि चाहिँ त्यो मेम्बरहरूले चाहिँ कति वर्ष काम गर्न सक्छ त भन्दाखेरि चाहिँ 3 वर्ष काम गर्न सक्छ। पदावधि चाहिँ त्यसको कति वर्ष हुन्छ त? 3 वर्ष हुन्छ। 3 वर्षपछि फेरि चाहिँ त्यो अब हट्ने हुन्छ है त। त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यति चाहिँ तपाईँले यहाँ हाम्रो यो एक्टबाट चाहिँ बुझ्नु होला होइन, यति बुझ्दाखेरि चाहिँ इनफ हुन्छ है त। अर्को यो त अब एनएचपिसीको एक्ट हो। अर्को के हुन्छ त? एनएचपिसीको रेगुलेसन हुन्छ, नियमावली हुन्छ। एनएचपिसीको रेगुलेसनको बारेमा चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसको एप्रुभ अथवा प्रमाणीकरण चाहिँ कहिले भएको छ भन्दाखेरि चाहिँ यसको एप्रुभ भएको छ 2056 सालको 4 महिनाको 27 गते। कहिले त? 2056 सालको 4 महिनाको 27 गते चाहिँ एप्रुभ भएको छ। यसको संशोधनहरू पनि भएको छ, तर त्यो संशोधन डेटहरू चाहिँ तपाईँले लाइसेन्सलाई चाहिँ चाहिँदैन, त्यही भएर मैले नलेखेको है त। एक्टको पनि के भएको छ त? संशोधन भएको छ, तर त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँदैन, त्यही भएर चाहिँ नलेखेको मैले। जस्ट तपाईँले चाहिँ कहिले चाहिँ अब एप्रुभ भएको छ, कहिले प्रमाणीकरण भएको छ भन्ने टाइपको कुरा चाहिँ सम्झिँदा हुन्छ है त। अर्को एनएचपिसीको चाहिँ रेगुलेसन्सको कुरा गर्दाखेरि चाहिँ जम्मा कतिवटा सेक्सन अथवा परिच्छेद, नेपालीमा चाहिँ सेक्सनलाई हामीले के भन्छौँ त? परिच्छेद भन्छौँ। कतिवटा छ भनेर सोध्ला, के भन्नुहुन्छ त? 9वटा भन्नुहुन्छ है। के भन्नुहुन्छ त? 9वटा भन्नुहुन्छ। जस्तै हामीले अर्को यसमा चाहिँ कुराकानी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ दफा कतिवटा हुन्छ रेगुलेसनको भनेर सोद्धाखेरि के भन्नुहुन्छ त? दफा चाहिँ 39वटा भन्नुहुन्छ, 39वटा भन्नुहुन्छ। सेड्युल भनेको यसलाई हामीले नेपालीमा के भन्छौँ त? अनुसूची भन्छौँ। सेड्युल कतिवटा हुन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ त? 4वटा भन्नुहुन्छ है त। जस्तै अब यो सेड्युललाई चाहिँ मैले के भने त? अनुसूची भन्ने, नेपालीमा चाहिँ यसलाई अनुसूची भन्छ। अब यो एनएचपिसीको रेगुलेसन अथवा चाहिँ नियमावलीको चाहिँ कतिवटा सेड्युल अथवा अनुसूची भनेर सोद्धाखेरि 4वटा भन्नुहुन्छ होइन। तर नेपालको संविधानमा कतिवटा अनुसूची छ भनेर सोध्छ, त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले? थाहा छ कसैले? नेपालको संविधानको अथवा चाहिँ संविधानमा चाहिँ कतिवटा अनुसूचीहरू छ? यो कुरा पहिला पहिला चाहिँ मैले लेखाएको थिएँ होइन, अथवा भनेको थिएँ जस्तो पनि लाग्छ। पूजाजीलाई चाहिँ थाहा हुनुपर्छ यो कुरा।
थाहा छैन सर।
ल यति लेख्नुभयो, यति लेख्नुभयो कि लेख्नु भएन भने त म यसलाई इरेज गर्छु है, स्क्रिनसट गर्नु होला लेख्नु भएको छैन भने चाहिँ। ल यहाँ हेर्नुहोस् है त, जस्तै हामीले अब नेपालमा बसिसकेपछि त नेपालको संविधानलाई के गर्नु पर्यो त? फलो त गर्नु पर्यो होइन, त्यसको विपरीत गयो भने त फेरि गाह्रो छ होइन, अघि लगेर मामा घरमा राखिदिन्छ। अब त्यसको बारेमा चाहिँ थोरै हामीले कुराकानी गर्नु पर्यो भने चाहिँ जस्तै अहिलेको चाहिँ नेपालको संविधान भनेको 2072 वाला चाहिँ चलिरहेछ होइन। 2072 सालको चाहिँ अब 6 महिनाको 3 गते चाहिँ अब लागू भएको छ त्यो संविधान चाहिँ होइन। त्यसको चाहिँ अब दुईचोटि संशोधन पनि भएको छ। पहिलो संशोधन भनेको 72 सालकै 11 महिनाको 16 गते भएको छ। दोस्रो संशोधन भनेको 77को 3 गते, 3 महिनाको 4 गते भएको छ। सो त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँदैन होइन। मेन भनेको चाहिँ तपाईँले यहाँबाट के सम्झिनु होला भन्दाखेरि चाहिँ नेपालको संविधान भनेको अहिलेको 2072 वाला चाहिँ चलिरहेछ। 72 सालको यसको फुल मितिको कुरा गर्दाखेरि चाहिँ 6 महिनाको 3 गते चाहिँ यसको यो लागू भएको हो होइन। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ भाग भनेको जम्मा 35वटा भाग छ। त्यसै गरी यसको धाराको कुरा गर्दाखेरि धारा चाहिँ जम्मा 308वटा छ। अनुसूची जम्मा कतिवटा छ त? अनुसूची जम्मा चाहिँ 9वटा छ। अगाडि रेगुलेसनमा कतिवटा अनुसूची थियो त एनएचपिसीको रेगुलेसनमा?
4।
जम्मा 4वटा थियो है त। नेपालको संविधानमा चाहिँ कतिवटा अनुसूची छ त? 9वटा छ है। सो त्यो कुराहरू छ। जस्तै अब अनुसूची 1मा चाहिँ अब झन्डाको कुरा गरेको छ होइन, त्यसपछि राष्ट्रिय गानको कुरा गरेको छ, निशान छापको कुरा गरेको छ अनुसूची 3मा होइन। अनुसूची 4मा चाहिँ अब प्रदेश र प्रदेशको चाहिँ अब सम्बन्धित जिल्लाहरूको कुरा गरेको छ होइन। 5मा चाहिँ अब तपाईँको केन्द्रतिरको कुरा गरेको छ। सो त्यो कुराहरू चाहिँ 9सम्मै छ। यसमा चाहिँ अब स्थानीयको पनि कुरा गरेको छ होइन। 8तिर चाहिँ तपाईँको स्थानीयको कुरा गरेको छ। अनुसूची 9मा चाहिँ सङ्घ प्रदेश र अर्को स्थानीय त सबैको तिनवटैको एकल अधिकारको कुरा गरेको छ। सो त्यो कुराहरू चाहिँ तपाईँको अनुसूचीभित्रै पर्ने हुन्छ। त्यो अब अहिलेको समयमा चाहिँ तपाईँले चाहिहाल्ने छ होइन, यति कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। धारा 308 भाग 35 अनुसूची 9 कसैले पनि सोधियो भने चाहिँ के भन्नुहुन्छ त, भाग चाहिँ 35वटा हुन्छ, धारा चाहिँ 308वटा हुन्छ र अनुसूची चाहिँ 9वटा हुन्छ भन्नुहुन्छ है त। अर्को यहाँबाट तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ जस्तै हामीले भाग त के भन्यो त भन्दाखेरि चाहिँ 35वटा भन्यो होइन, तर स्वास्थ्य सम्बन्धी कुराकानीहरू चाहिँ है हेल्थ रिलेटेड चाहिँ तपाईँको कुन भागमा चाहिँ अथवा भनौँ न स्वास्थ्य सम्बन्धी हक चाहिँ नेपालको संविधानको कुन भागमा चाहिँ उल्लेख गरिएको छ भनेर कसैले सोधियो अरे के भन्नुहुन्छ त, 35 भन्नुहुन्छ है त। लास्ट भागमा चाहिँ तपाईँको अन्तिम भागमा चाहिँ उल्लेख गरिएको छ स्वास्थ्य सम्बन्धी हक। जस्तै यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जस्तै तपाईँ हस्पिटलमा हुनुहुन्छ भने चाहिँ त्यो हस्पिटलमा चाहिँ यदि हामी छौँ भने चाहिँ हाम्रो यदि मानौँ एज अ पेसेन्ट म छु भने चाहिँ मेरो के उपचार भइरहेछ त्यसको बारेमा मलाई जानकारी हुनु पर्यो। जस्तै तपाईँ सरकारी अस्पतालमा जानुभयो भने नि त्यहाँ चाहिँ तपाईँले डक्टरहरूलाई अथवा त्यहाँको प्यारामेडिक्सहरूलाई चाहिँ केही सोध्नु भयो भने चाहिँ उहाँहरू चाहिँ अलिकति रिसाएर बोल्नुहुन्छ होइन, प्रायः चाहिँ सरकारी अस्पतालतिर चाहिँ होइन। जस्तै अब यो चाहिँ के गर्नुभयो, के गर्न लाग्नु भएको भनेर सोद्धा पनि ए कति बोल्छौ भन्ने जस्तो त्यो एउटा भनिरहेको हुन्छ प्रायः चाहिँ। अब सबैतिर त होइन, तर कुनै कुनै ठाउँको सरकारी अस्पतालहरूमा त्यहाँको नर्सहरूले पनि त्यो डिटेल इन्फर्मेसन दिँदैन कि, जस्तै अब के गरिरहेछ अथवा के गर्नेवाला छ त्यसको बारेमा चाहिँ पेसेन्टलाई चाहिँ जानकारी हुनु पर्यो, त्यस्तो हक छ, त्यस्तो संविधानमा लेखेको छ। जस्तै म एज अ पेसेन्ट हस्पिटलमा गएँ भने चाहिँ मलाई चाहिँ के गर्नेवाला छ अथवा चाहिँ मलाई के भएको छ, एक्चुअलमा कुन रोग लागेको छ होइन, अबको प्रोसिजर के गर्नुहुन्छ त, कुन औषधि मलाई दिनुहुन्छ त, त्यो सबैको बारेमा मलाई चाहिँ जानकारी हुनु पर्यो। मलाई चाहिँ हक छ सोध्ने है, मैले बुझेको छुइनँ भने पनि म सोध्छु, उहाँले चाहिँ बुझाइदिनु पर्यो। त्यस्तो त्यो हप्काएर त्यस्तो चाहिँ अब कराएर चाहिँ त्यस्तो रिसाएर चाहिँ त्यो भएन भन्ने कुरा चाहिँ तपाईँको एउटा संविधानकै एउटा त्यो भागको 15 को चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी हकभित्रै पर्ने हुन्छ त्यो चाहिँ होइन। त्यही भएर चाहिँ यदि तपाईँ अब अस्पताल जाँदै हुनुहुन्छ अथवा चाहिँ अब अस्पताल जाने भनेको बिरामी परेर हो, अब त्यस्तो परिगयो भने चाहिँ जानै पर्यो भने चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ यदि कसैको कुनै कर्मचारीले त्यहाँको चाहिँ अब तपाईँले हप्काइरहेछ, डराइरहेछ अथवा चाहिँ रिसाइरहेछ, झर्केर बोलिरहेछ भने चाहिँ त्यति बेला चाहिँ यो कुरा चाहिँ भनिदिनु भयो भने चाहिँ चुप लागेर बस्नुहुन्छ उहाँ फेरि है। किनभने चाहिँ त्यो पेसेन्टको बिरामीको हक हो त्यो चाहिँ, त्यस्तो त्यो हकलाई चाहिँ मार्न सकिँदैन, संविधानले भनेको छ त्यो चाहिँ। बिरामीले चाहिँ जे गरिरहेछ अथवा चाहिँ जे चाहिरहेछ, जे खोजिरहेछ, जे जसको बारेमा चाहिँ जान्न चाहिरहेछ त्यसको बारेमा चाहिँ बुझाउनु पर्यो उहाँलाई चाहिँ होइन, के भइरहेछ, कसो भइरहेछ, कुन रोग लागेको छ। इभन अब सरकारी अस्पतालमा जानुभयो भने नि काउन्सिलिङ मजाले गरिदिँदैन क्या। जस्तै अब तपाईँले यो यो भएको छ, यसको लागि चाहिँ हामीले यो यो तरिकाले जान्छौँ, यो यो औषधिहरू हामीले चलाएको छौँ भन्ने टाइपको भन्छ त त्यहाँ भन्दैन। प्राइभेटहरूतिर चाहिँ भन्ला, तर सरकारी अस्पतालमा चाहिँ ए यो यो औषधिहरू लिएर आउनुहोस्, लिएर आउँछ, लगाइदिन्छ, सक्यो कुराकानी चाहिँ होइन। के भएको छ, किन चलाएको छ भन्ने टाइपको कुरा खासै गर्दैन होइन। सो त्यो चाहिँ गर्नुपर्ने हो, तर अब त्यहाँ चाहिँ अब अलिकति अलि यताउता गरिरहेको हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ अलिकति ठिक चाहिँ भएन है त। अर्को कुराकानी चाहिँ हामीले यसमा के गरौँ त भन्दाखेरि चाहिँ जस्तै रेगुलेसन्सको पनि हामीले कुरा गऱ्यौँ। रेगुलेसन्सभित्र चाहिँ जस्तै हाम्रो अब अर्को यसलाई चाहिँ जति पनि अब हेल्थ फिल्डको चाहिँ हेल्थ प्रोफेसनलतिरको चाहिँ मान्छेहरू हुनुहुन्छ अथवा चाहिँ स्वास्थ्यको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फर्दर छुट्याएको छ है त। जस्तै हामी भनेको चाहिँ कुन लेभलमा पर्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड लेभलमा पर्छौँ होइन त। हामी भनेको चाहिँ सेकेन्ड लेभलमा पर्छ। जस्तै मैले के भन्न खोजेको छु भन्दाखेरि चाहिँ जति पनि हेल्थ वर्करहरू छन् त एनएचपिसीहरूसँग चाहिँ रजिस्टर हुने, त्यसलाई चाहिँ के गरेको छ भने चाहिँ चारवटा लेभलमा चाहिँ बाँडेको छ होइन। एउटा भनेको चाहिँ स्पेसल लेभल हुन्छ, एउटा चाहिँ के हुन्छ त स्पेसल लेभल हुन्छ। त्यसै गरी एउटा भनेको के हुन्छ त फर्स्ट लेभल भन्छौँ हामीले, फर्स्ट लेभल हुन्छ। त्यसै गरी अर्को भनेको सेकेन्ड लेभल हुन्छ। त्यसै गरी अर्को लास्ट भनेको चाहिँ हाम्रो एउटा थर्ड लेभल हुन्छ होइन। यसरी के गरेको छ त कर्मचारीहरूलाई चाहिँ छुट्याएको छ चारवटा लेभलमा। अब हामी एज अ डिप्लोमा पढेको छौँ, हामी एचए पढेको छ भने चाहिँ हामीले कुन लेभलमा दर्ता हुन्छ त, सेकेन्ड कि फर्स्ट कि स्पेसल कि थर्ड लेभलमा हुन्छ होला त? यो चाहिँ
Second.
सेकेन्ड।
हामीले चाहिँ सेकेन्ड लेभलमा हुन्छ है त। डिप्लोमा लेभलको जति पनि छ त्यो केमा हुने हुन्छ त सेकेन्ड लेभलमा हुने हुन्छ है त। अथवा यसलाई नै हामीले जस्तै स्पेसल लेभललाई चाहिँ ए प्लस ग्रुप भन्छ कि, ए प्लस ग्रुप भन्छ।
होइन। फर्स्ट लेभलमा चाहिँ लाई चाहिँ ए ग्रुप भन्छ, सेकेन्ड लेभललाई चाहिँ बी ग्रुप भन्छ होइन। तपाईँहरूले चाहिँ भोलिको दिनमा यदि लाइसेन्स पाउनु भयो भने नि, अब अहिले त लाइसेन्स छैन तपाईँहरूलाई होइन, तपाईँले अब त्यो हेर्ने कुरै भएन। त्यहाँ चाहिँ के लेखेको हुन्छ भने नि बी हुन्छ, अनि बी सर्टेन नम्बर लेखेको हुन्छ, अनि जिएम लेखेको हुन्छ कि। भन्नुको मतलब त्यो जुन अगाडि बी लेखेको छ नि, त्यो बीको मतलब के हुन्छ भन्दाखेरि चाहिँ अब बीको मतलब धेरैजनाले ब्याचलर हो जस्तो भन्छ क्या। ब्याचलर कसरी हुन्छ? डिप्लोमा पढेको मान्छेको अगाडि कसरी ब्याचलर थपिन्छ त? थपिँदैन नि त। त्यो बी भनेको चाहिँ यो बी भन्न खोजेको, बी ग्रुपलाई हामीले सेकेन्ड लेभल भन्छौँ नि त, हो त्यो बी भन्न खोजेको यसले चाहिँ है। अब धेरैजना साथीहरूलाई चाहिँ ब्याचलर लेखायो भन्दै त्यहाँ पुरै पार्टी सार्टी गर्नुहुन्छ, तर त्यो ब्याचलर लेखाएको होइन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ बी ग्रुपभित्र पर्छ है भनेर लेखाएको छ है। त्यो चाहिँ अब तपाईँले लाइसेन्स पाइसक्नु भयो भने चाहिँ आफ्नो लाइसेन्समा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको हुन्छ है त, बी हुन्छ, सर्टेन नम्बर हुन्छ, लास्टमा चाहिँ जिएम भनेर लेखा हुन्छ है त। सो त्यो भयो। अर्को थर्ड लेभलमा चाहिँ दर्ता हुने भनेको टिएसएलसीहरूको, जस्तै एनएम अथवा चाहिँ अहेबहरू चाहिँ गरेको हुन्छ नि त, उहाँहरूको चाहिँ कतातिर दर्ता हुने हुन्छ त, उहाँहरूको कुन ग्रुप हुन्छ त? सी ग्रुप हुन्छ है त, अथवा थर्ड लेभल भनेर भन्छौँ। त्यसै गरी मास्टर गरेकोहरूको, जस्तै अब एमपिएस गरेको छ अरे, मास्टर इन पब्लिक हेल्थ गरेको छ भने चाहिँ उहाँहरूको कुन लेभल हुन्छ त? ए प्लस ग्रुप हुन्छ अथवा स्पेसल लेभल हुन्छ है। ब्याचलर गरेको लागि के हुन्छ त? ए ग्रुप हुन्छ अथवा फर्स्ट लेभल हुन्छ। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है त, थोरै त्यस्तो गाह्रो छैन, यसो सम्झिँदाखेरि चाहिँ हुन्छ है। के भने त मैले भन्दाखेरि चाहिँ मास्टर लेभलको लागि चाहिँ स्पेसल लेभल भयो, ब्याचलरको लागि चाहिँ फर्स्ट लेभल भयो, हामी तपाईँ जस्तो डिप्लोमाको लागि चाहिँ सेकेन्ड लेभल भयो है। र अनमी र अहेब पढेकाहरूलाई चाहिँ कुन लेभल भयो त? थर्ड लेभल भयो। त्यति छ त कुराकानी चाहिँ, अरू के छ त है। अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के सिक्नुहोस् भन्दाखेरि चाहिँ, जस्तै हामी अब जस्तै तपाईँ अहिले 3000 तिरेर लाइसेन्स भर्नुभएको होला होइन, 3000 हो कि कति थियो योपालि चाहिँ? त्यति नै हो। कतिको भाउचर कटाउनु भयो तपाईँहरू?
3000।
3000को कटाउनु होला है। अब त्यो 3000 त अहिले खर्च गर्नुभयो तपाईँले होइन। अब मानौ तपाईँले एक्जाम दिनुभयो, तपाईँको लाइसेन्स निस्क्यो अरे, लाइसेन्स निस्क्यो भने पनि त्यसपछि पनि तपाईँले लाइसेन्स लिन जाँदाखेरि चाहिँ फेरि भाउचर कटाउनुपर्छ, फेरि पैसा तिर्नुपर्छ है त। सो लाइसेन्स लिन जाने बेलामा चाहिँ कति पैसा तिर्नु पर्यो त भन्ने कुरा पनि थोरै गर्छ है त हामीले यहाँ चाहिँ। जस्तै स्पेसल लेभलको लागि चाहिँ कति पैसा राखेको छ भने चाहिँ 2000 राखेको छ। कति राखेको छ त? 2000 राखेको छ। सेकेन्ड लेभलको लागि के अरे फर्स्ट लेभलको लागि कति पैसा राखेको छ भन्दाखेरि चाहिँ 1500 राखेको छ। र डिप्लोमाको अथवा चाहिँ तपाईँहरूलाई चाहिँ कति पैसा तिर्नुपर्छ त्यति बेला त भन्दाखेरि चाहिँ 1000 रुपियाँ तिर्नुपर्छ। तर प्र्याक्टिकली गर्दाखेरि चाहिँ त त्यहाँ चाहिँ एक्चुअलमा कति तिर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले 1050 तिर्नुपर्छ। अब यो 50 रुपियाँ चाहिँ अब एक्स्ट्रा किन लियो भन्नुहुन्छ, त्यो 50 रुपियाँ चाहिँ अब एक्स्ट्रा किन लिएको छ भने चाहिँ थोरै त्यो फर्महरूको अथवा फोटोकपीहरूको चाहिँ त्यो लिइरहेको हुन्छ। सो मेनली भनेको चाहिँ हाम्रो रेगुलेसन्स नियमावलीमा के भनेको छ भने चाहिँ 1000 रुपियाँ भनेको छ, तर त्यहाँ एनएचपिसीले चाहिँ 1050 लिन्छ। थर्ड लेभलको कुरा गर्दाखेरि चाहिँ अनमी अहेब पढेकाहरूले चाहिँ कति पैसा तिर्नु पर्यो लाइसेन्स लिन जाने बेलामा त भन्दाखेरि चाहिँ 700 तिर्नु पर्यो यहाँहरूले चाहिँ है। यहाँहरूले चाहिँ कति तिर्नु पर्यो त? 700 तिर्नु पर्यो है। सो त्यो पनि एउटा जानकारी राख्नु होला। अब सोध्यो भने चाहिँ भन्न सक्नुहुन्छ नि तपाईँले, अब चाहिँ 1000 रुपियाँ तिर्नुपर्छ, याद गर्नु पर्यो है त, 1000 रुपियाँ तिर्नुपर्छ लाइसेन्स लिन जाने बेलामा है। अब फेरि लाइसेन्समा नामै निस्किएन भने त यो 1000 रुपियाँ तिर्नु परेन, नाम निस्क्यो र लाइसेन्स लिन जाँदाखेरि चाहिँ हामीले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ है त। सो यो कुराहरू चाहिँ हाम्रो भयो है त। अब यसलाई म इरेज गर्छु। अब हामीले कुराकानी के गरौँ त भन्दाखेरि अर्को यो 8 नम्बरको कुरा गरौँ है त। HIV AIDS is an example of भनेको छ, के भन्नुहुन्छ यसमा? के भन्नुहुन्छ भन्नु त?
Communicable disease.
ल अब यो त झुक्याउने प्रश्न त त्यस्तो छैन होइन। अब कम्युनिकेबल डिजिजभित्रै तपाईँको एचआइभी एड्स पर्ने हो होइन, सरुवा रोग हो नि त, एउटाबाट चाहिँ अर्कोमा सर्ने हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो सही उत्तर चाहिँ यसको कम्युनिकेबल डिजिज हुन्छ है त। अब यसमा धेरै कुराकानी त के गर्नु होइन। अर्को हेर्नुहोस् त, अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ 9 नम्बरको प्रश्न, if oedema present in leg face arm is seen in भनेको छ। अब इडिमा चाहिँ तपाईँको तलको मध्ये कुनमा चाहिँ देखिन्छ भने जस्तो हाम्रो प्रश्न छ।
के भन्नुहुन्छ यसमा? यहाँ क्वासिवर्कर भन्नुहुन्छ है त। अस्ति भर्खरैको क्लासमा पनि मैले भनेको थिएँ, किन क्वासिवर्कर भन्दाखेरि चाहिँ अब यसको बारेमा त हामीले पढि पढि के अरे पछि पढि नै हाल्छौँ होइन। यसको अब डिफ्रेन्सहरू चाहिँ म तपाईँले लेखाइदिउँला अथवा ग्रुपमा पनि पठाउन सकिन्छ, ग्रुपमा पनि पठाइदिउँला। के छ भन्दाखेरि चाहिँ अब यो क्वासिवर्करमा चाहिँ तपाईँको इडिमा देखिने हुन्छ होइन। अब यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ भन्दाखेरि चाहिँ हामीले यसलाई खासमा चाहिँ ओडिमा भन्छौँ नि त। यहाँ चाहिँ ओ आइरहेछ, यहाँ पनि ओ आइरहेछ, त्यसरी पनि तपाईँले सम्झिन सक्नुहुन्छ झुकेको बेला चाहिँ होइन। र यसको बारेमा चाहिँ हामीले अझै मजाले चाहिँ तपाईँको क्लासमै हामीले यसको डिफ्रेन्सिएट गर्दै चाहिँ पढ्नेछौँ है त। अहिलेलाई चाहिँ यो चाहिँ क्वासिवर्कर देखिँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईँले पढ्नुहोस् है। 10 नम्बरको प्रश्नको कुरा गर्दाखेरि चाहिँ morbidity in a community can be estimated by भनेको छ है। मर्बिडिटी भनेको चाहिँ बिरामी पर्नु है। कुनै पनि अब मानव कम्युनिटीमा अथवा चाहिँ तपाईँको गाउँमा चाहिँ कतिजना चाहिँ बिरामी भएको छ भन्ने कुरा चाहिँ तपाईँले कसरी इस्टिमेट गर्नुहुन्छ त भने जस्तो हाम्रो प्रश्न छ है। एक्टिभ सर्भिलेन्स गर्नुहुन्छ कि सेन्टिनल सर्भिस के अरे सर्भिलेन्स हुन्छ, के भन्नुहुन्छ यसमा? के जस्तो सही उत्तर लाग्छ तपाईँलाई तलको मध्ये? ल हेर्नुहोस् है त, यहाँ चाहिँ एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि चाहिँ सर्भिलेन्सको जम्मा तिनवटा टाइप हुन्छ। एउटा एक्टिभ सर्भिलेन्स हुन्छ, एउटा सेन्टिनेल सर्भिलेन्स हुन्छ, एउटा चाहिँ प्यासिभ सर्भिलेन्स हुन्छ है। सो यसमध्ये चाहिँ अब सेन्टिनल सर्भिलेन्स भनेको यो चाहिँ हामीले पढ्न बाँकी छ, हामीले पढ्छौँ, तपाईँले मजाले बुझाएर पढाउँछु क्लासमा। सेन्टिनल सर्भिलेन्स भनेको कस्तो भन्दाखेरि चाहिँ मिसिङ केसहरूलाई चाहिँ फेरि खोज तलास गर्नलाई हामीले के भन्छौँ त सेन्टिनेल सर्भिलेन्स भनेर भन्छौँ है। मिसिङ केस भनेर सम्झिनुहोस् है त। यसमा चाहिँ के सम्झिने त मिसिङ केस भनेर सम्झिनु पर्यो तपाईँले। अर्को जुन एक्टिभ सर्भिलेन्स हुन्छ र अर्को जुन प्यासिभ हुन्छ, त्यो दुवै मध्ये चाहिँ हामीले एक्टिभ तरिकाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ खोज तलास गर्नुपर्ने हुन्छ है त। र यो मर्बिडिटीलाई चाहिँ हामीले इस्टिमेटेड गर्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले एक्टिभली के गर्छ त भन्दाखेरि चाहिँ सर्भिलेन्स गर्छौँ। अब यो एक्टिभ सर्भिलेन्स भनेको के हो, प्यासिभ भनेको के हो भन्ने कुरा पनि आउँछ होइन। एक्टिभ सर्भिलेन्स भनेको जस्ट एउटा लाइनमा चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ यसमा चाहिँ के बुझ्नु होला त भन्दाखेरि चाहिँ है, यसको बारेमा चाहिँ हामीले पछि मजाले नै पढ्नेछौँ। जस्ट एउटा लाइनमा चाहिँ तपाईँले बुझ्दाखेरि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ health worker go out to get the के त डाटा। एक्टिभ भनेको छ कि यसमा चाहिँ होइन। एक्टिभ भनेको आफै चाहिँ के भइरहेछ त यहाँ हेल्थ वर्करहरू चाहिँ एक्टिभली चाहिँ खटिरहेछ, सर्भिलेन्स गरिरहेछ। तपाईँको गाउँमा गयो, गाउँभरिकै तपाईँको के गर्यो त चेक जाँच गर्यो होइन। अनि त्यहाँबाट चाहिँ को बिरामी छ होइन त्यो त थाहा हुन्छ नि त, कुन रोगी छ र कुन निरोगी छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन? हुन्छ होला। जस्तै मानौ तपाईँ गाउँमा, तपाईँको यो गाउँ छ होइन, अब यहाँ चाहिँ दुई चारवटा हेल्थ वर्करहरू आयो, सबैको चेक जाँच गरिरहेछ भने त त्यहाँबाट थाहा हुन्छ कि हुँदैन को चाहिँ बिरामी छ को चाहिँ बिरामी छैन भनेर होइन, थाहा हुन्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एक्टिभ सर्भिलेन्स गर्छौँ। अर्को प्यासिभ सर्भिलेन्स भनेको के हो त भन्दाखेरि चाहिँ प्यासिभ सर्भिलेन्स भनेको यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्यासिभ, यसमा पनि डाटा कलेक्सन्स नै गर्ने हो है, तर एक्टिभली चाहिँ यसमा चाहिँ गरिँदैन कि। हेल्थ वर्करहरू चाहिँ wait for the data to come to them के। यसमा चाहिँ हेल्थ वर्करहरू चाहिँ आफै खटिएको चाहिँ हुँदैन कि है, एक्टिभ छैन, प्यासिभ छ भन्नुको मतलब यो चाहिँ आफै चाहिँ खटेको हुँदैन, डाटा आउँछ भन्ने चाहिँ त्यस्तो एउटा वेट गरेर चाहिँ बसिरहेको हुन्छ कि होइन। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ प्यासिभ सर्भिलेन्स भन्छौँ। सेन्टिनल भनेको चाहिँ तपाईँले मिसिङ भनेर सम्झिनुहोस् है त। मिसिङ केसलाई चाहिँ सर्भिलेन्स गर्नु पर्यो भने चाहिँ त्यसलाई हामीले सेन्टिनल सर्भिलेन्स भनेर भन्छौँ है। अहिलेलाई चाहिँ तपाईँले यति कुरा बुझ्नुहोस् है सर्टकटमा चाहिँ, पछि हामी क्लासमा चाहिँ यसको अझै मजाले चाहिँ पढ्नेछौँ। ल ओके, अर्को कुराकानी चाहिँ हामीले के गरौँ त भन्दाखेरि चाहिँ अर्को प्रश्न हेर्नुहोस् त, 11 नम्बरमा के भनेको छ त, perceived need by the community is called भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ होला? यसको एन्सर के लागेको छ तपाईँलाई, के हुन्छ होला सही उत्तर?
Field.
यसको चाहिँ फेल्ट निड हुन्छ है त। अब कम्युनिटीले चाहिँ आफै के गरेको छ यहाँ त भन्दाखेरि चाहिँ आफै चाहिँ रेकग्नाइज गरेको छ, आफैले चाहिँ के गरेको छ त पत्ता गरेको छ कि एक्चुअलमा चाहिँ त्यसलाई के को आवश्यकता चाहिँ छ भनेर होइन। जस्तै निड भन्ने कुरा त धेरै हुन्छ, अब्जर्भ निड हुन्छ होइन, एस्टिमेटेड निड हुन्छ, त्यसै गरी अर्को भनेको चाहिँ फिल्ड निड हुन्छ। सो निड त तपाईँको धेरै प्रकारको छ नि त, तर कम्युनिटीको मान्छेले चाहिँ आफै पर्सिभ गर्नु भनेको आफैलाई चाहिँ त्यसलाई के चाहिँ चाहिएको छ खासमा होइन। जस्तै गाउँकै मान्छेको कुरा गरौँ, गाउँमा चाहिँ अब यसो के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि त त्यहाँ कम्युनिटीको मान्छेलाई। जस्तै आफ्नै अब हामी आफ्नै गाउँको कुरा गर्दाखेरि, आफ्नै घरको कुरा गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ यो भइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ नि त। कुनै अब फेसिलिटीहरू हुन सक्ला अथवा जस्तै पानीको राम्रो सुविधा भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यो भनेको के त भन्दाखेरि चाहिँ त्यो कम्युनिटीको मान्छेहरूले चाहिँ फिल गरेको हो नि त। हामीले चाहिँ फिल गरेको छ हाम्रो गाउँमा चाहिँ पानीको राम्रो सुविधा भइदिएको भए हुन्थ्यो होइन, एउटा एम्बुलेन्सको चाहिँ सुविधा भइदिएको भए हुन्थ्यो, राम्रो उपचार केन्द्र चाहिँ भएको भए हुन्थ्यो। त्यो त हामीले फिल गरेको हो नि त होइन। त्यसलाई हामीले कम्युनिटीले चाहिँ पर्सिभ गर्नु, कम्युनिटीले चाहिँ फिल गर्नु भनेको त्यो चाहिँ फिल्ड निड हो कि। अब्जर्भ निड भनेको जस्तै बाहिरबाट चाहिँ कुनै हेल्थ वर्करहरू चाहिँ आयो, उहाँहरूले चाहिँ तपाईँको गाउँभरि चाहिँ यसो हेरो, अब्जर्भ गरो, अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्छ होइन अब्जर्भेसनको आधारमा चाहिँ। जस्तै उहाँहरूले चाहिँ हेरो, प्रायः चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति पानीको चाहिँ अभाव हुँदो रहेछ यो गाउँमा भने जस्तो चाहिँ उहाँहरूले चाहिँ अब्जर्भ गर्यो। अब्जर्भ चाहिँ गर्ने धेरै माध्यम हुनसक्छ, जस्तै अब सोध्न पनि सक्छ उहाँहरूले चाहिँ, के अरे उहाँहरूले चाहिँ अब यसो गाउँमा चाहिँ अब कतिवटा ह्यान्डपम्प छ अथवा चाहिँ खाने पानीको चाहिँ के छ त स्रोत होइन, इनारहरू छ कि के छ भन्ने टाइपको त उहाँहरू त हेरिहाल्नुहुन्छ नि त, अब्जर्भ गर्दाखेरि त अब थाहा भइहाल्छ। सो उहाँहरूले चाहिँ यसो हेरेर अब्जर्भ गरेर चाहिँ अब निष्कर्ष निकाल्ने अथवा चाहिँ यो चाहिँ आवश्यकता छ है यो गाउँको लागि भन्ने टाइपको त्यो चाहिँ अब्जर्भ निड भयो कि। तर फिल्ड निड भनेको चाहिँ त्यो कम्युनिटीको मान्छेहरूले चाहिँ हामी तपाईँहरूको अथवा त्यो समुदायको मान्छेहरूले चाहिँ एक्चुअलमा के चाहिँ फिल गरेको छ त है, हाम्रो गाउँमा चाहिँ एउटा राम्रो खानेपानीको चाहिँ सुविधा भइदिएको हुन्थ्यो होइन, राम्रो चाहिँ अब स्कुलको त्यो भइदिएको भए हुन्थ्यो, राम्रो एउटा कलेज भइदिएको भए हुन्थ्यो, एउटा राम्रो हेल्थ हस्पिटल भइदिएको भए हुन्थ्यो। त्यो चाहिँ अब कम्युनिटीको मान्छेहरूले चाहिँ जुन फिल गर्छ नि, that is के त भन्दाखेरि चाहिँ हाम्रो फिल्ड निड है त। सो यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो फिल्ड निड भयो। अर्को यहाँ इन्सपायर्ड निड भनेर हेरिरहनु भएको तपाईँले, इन्सपायर्ड निड भनेको त्यस्तो एउटा स्ट्यान्डर्ड टर्म चाहिँ होइन है त, यो चाहिँ तपाईँको त्यतिकै झुक्याउनको लागि चाहिँ त्यहाँ राखेको छ। पब्लिक हेल्थबाट चाहिँ यो कुनै पनि तपाईँको टर्मिनोलोजीहरू चाहिँ मिट चाहिँ गर्दैन है त, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। ओके, अर्को कुराकानी चाहिँ हामीले यसमा के गरौँ त भन्दाखेरि चाहिँ 12 नम्बरको प्रश्नको कुरा गरौँ। सुलिभन्स इन्डेक्स भनेको छ है त। सुलिभन्स इन्डेक्स अस भनेर र प्रश्न छ। अब यो भित्र चाहिँ तपाईँको के कुरा चाहिँ पर्छ, कुन चाहिँ पर्दैन त भन्ने जस्तो के छ त भन्दाखेरि चाहिँ हाम्रो कुराकानीहरू छैन त। सो यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यसको सही उत्तरको हामीले खोजी गर्नु पर्यो भने चाहिँ सही उत्तर हुन्छ यसको अप्सन नम्बर ए। किन भन्दाखेरि चाहिँ यो इन्डेक्सहरूको कुराकानी गर्दाखेरि चाहिँ एउटा डेली इन्डेक्स भन्ने हुन्छ, एउटा सुलिभन इन्डेक्स भन्ने हुन्छ, अरू अरू पनि इन्डेक्सहरू चाहिँ हुन्छ। यो इन्डेक्सहरूले चाहिँ के गरेको हुन्छ, एउटा सीमित कुरालाई चाहिँ टार्गेट गरेको हुन्छ कि। जस्तै यो सुलिभन इन्डेक्सभित्र चाहिँ तपाईँको के पढेको छ भन्दाखेरि चाहिँ यहाँभित्र चाहिँ तपाईँको expectation of life free of disability भन्ने कुरा चाहिँ पर्छ। अब यो भनेको के त भन्दाखेरि चाहिँ यो भनेको एउटा एस्टिमेट गर्छ कि, एस्टिमेट के गर्छ भन्दाखेरि चाहिँ जस्तै कति वर्षसम्म चाहिँ कुनै पनि मान्छे चाहिँ बिना डिजेबिलिटीले चाहिँ बसिरहेछ त होइन, त्यो कुरालाई चाहिँ यसले के गरेको हुन्छ त भन्दाखेरि चाहिँ पर्सिभ गरेको हुन्छ अथवा चाहिँ एस्टिमेट गरेको हुन्छ कि यो इन्डेक्सले चाहिँ है। मैले के भने त भन्दाखेरि चाहिँ जस्तै कुनै पनि इन्डेक्सले चाहिँ के गरेको हुन्छ, एउटा स्पेसिफिक कुराहरूलाई चाहिँ लिएको हुन्छ होइन। अब स्पेसिफिक कुराहरूलाई लिँदाखेरि चाहिँ जस्तै तपाईँको डेलीको चाहिँ छुट्टै छ होइन, सुलिभन्स इन्डेक्सको चाहिँ छुट्टै छ होइन। त्यो कुराहरूलाई चाहिँ यसो हामीले विचार गर्दाखेरि चाहिँ यो सुलिभन इन्डेक्स भनेको कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ हेल्दी लाइफ एक्सपेक्टेन्सीलाई चाहिँ मेजर गर्ने काम चाहिँ गरेको हुन्छ है। केलाई मेजर गर्ने काम गरेको हुन्छ त भन्दाखेरि चाहिँ हेल्दी लाइफ एक्सपेक्टेन्सीलाई चाहिँ मेजर गर्ने काम चाहिँ गरेको हुन्छ। जस्तै कस्तो मेजर भन्दाखेरि चाहिँ एक वर्षमा अथवा भनौँ न कुनै पनि मान्छे चाहिँ बिना डिजेबिलिटीले चाहिँ कति वर्षसम्म चाहिँ बाँच्यो त होइन? हो, त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ सुलिभन इन्डेक्स हो कि है। Expectation of life free of disability, कुनै पनि मान्छे चाहिँ बिना डिजेबल चाहिँ कति वर्ष चाहिँ बाँच्यो त होइन। जस्तै अब लाइफ एक्सपेक्टेन्सी भनेको चाहिँ अहिलेको चाहिँ हामीले 71-72 वर्ष भन्छौँ नेपालको चाहिँ होइन, 71-72 जति चाहिँ तपाईँको नेपालको मान्छेहरू के हुन्छ त बाँचिरहेको छ, त्यो चाहिँ के हो त एउटा लाइफ एक्सपेक्टेन्सी हो। त्यति चाहिँ तपाईँको एभरेजमा चाहिँ यति चाहिँ छ है आयु भन्न खोजेको नि त, जीवनको आयु। त्यस्तै सुलिभन इन्डेक्सले के भनेको छ भने चाहिँ कुनै पनि मान्छे चाहिँ बिना डिजेबल कति वर्षसम्म चाहिँ बाँचेको छ त, त्यो चाहिँ के भन्नु, त्यो कुन इन्डेक्सभित्र पर्छ त, सुलिभन इन्डेक्सभित्र चाहिँ पर्छ है। अरू अरू पनि तपाईँको इन्डेक्सहरू छ, डेली इन्डेक्सहरूको पनि हामी कुराकानी चाहिँ अब क्लासमा चाहिँ गरि नै हाल्ने हुन्छौँ। सो त्यति बेला चाहिँ फर्दर कुराकानी चाहिँ हामीले गरौँला है त। अर्को 13 नम्बरको प्रश्न कुरा गर्दाखेरि चाहिँ which of the following is an example of primordial prevention भनेको छ है त। यहाँ मध्ये चाहिँ तपाईँको प्राइमोर्डियल प्रिभेन्सनको उदाहरण कुन चाहिँ हो भने जस्तो के छ त हाम्रो प्रश्न छ। यसको एन्सर चाहिँ के भन्नुहुन्छ तपाईँहरू, के जस्तो लाग्छ तपाईँले यसको प्रश्नको, यो प्रश्नको उत्तर?
A number.
यसको चाहिँ हाम्रो तपाईँलाई चाहिँ मैले एन्सर सिट सायद पठाइदिएको होला है, जिमेलमा चाहिँ चेकआउट गर्नु होला। त्यहाँबाट चाहिँ तपाईँको अब एन्सर सिट कुन चाहिँ अब आफूले मिलाएको छ, कति मार्क ल्याएको छ भन्ने टाइपको कुराहरू चाहिँ तपाईँले हेर्नु नै भएको होला। सो यो प्रश्नको लागि चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ ए नम्बर चाहिँ यसको राइट।
सर, मेरो आएको
एक्जाम दिनुभएको थियो तपाईँले?
Yes sir.
Exam दिनुहुन्न भने चाहिँ तपाईँको जिमेल हाम्रो यहाँ आउँदैन, जसले गर्दाखेरि चाहिँ हामीले पठाउँदा पनि तपाईँकोमा जाँदैन। एन्सर सिट जिमेलमा पाउनको लागि चाहिँ तपाईँले नेसेसरी एक्जाम दिएर सबमिट गरेकै हुनुपर्छ है त, अनि मात्र तपाईँको जिमेल हाम्रो यहाँ आउँछ, अनि मात्र हामीले पठाउन मिल्छ।
एक्जाम दिएको हो।
तैपनि हुन्छ, मलाई चाहिँ तपाईँले आफ्नो जिमेल पठाइदिनु होला, तपाईँको जिमेलमा म रिसेन्ड गरिदिउँला है त। के हुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ अब तपाईँहरूको जिमेलको स्टोरेज फुल भइदिरहेको हुन्छ अथवा चाहिँ गएर चाहिँ स्पामतिर बसिरहेको हुन्छ कि, अनि त्यही भएर चाहिँ हामीले यताबाट पठाउँदा पनि तपाईँकोमा देखिँदैन।
हुन्छ।
त्यसको लागि चाहिँ अब तपाईँको जिमेलको पहिलो कुरा तपाईँको जिमेलको स्टोरेज खाली हुनु पर्यो, अथवा खाली नै छ त्यही पनि आएको छैन भने चाहिँ एकचोटि जिमेलको स्पाममा गएर हेर्नु होला, त्यहाँ चाहिँ बसिरहेको हुन्छ है त। ल, 13 नम्बरको प्रश्नको कुरा गर्दाखेरि चाहिँ प्राइमोडियल प्रिभेन्सन भनेको चाहिँ रिस्क फ्याक्टरमा एक्सपोज हुनै नदिनु भनेको के हो त भन्दाखेरि चाहिँ प्राइमोडियल प्रिभेन्सन हो है। जस्तै हामीले अरू अरूको कुरा गर्दाखेरि चाहिँ जस्तै अरू अप्सनको कुरामा चाहिँ हामीले के कुरा गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै एउटा हेर्नु त, बी नम्बरमा के छ त, low salt diet to prevent hypertension भनेको छ। अब यहाँ चाहिँ डिजिजलाई चाहिँ के गरेको छ त, प्रिभेन्ट गरेको छ। डिजिजलाई प्रिभेन्ट गर्नु भनेको चाहिँ कुन प्रिभेन्सन हो हाम्रो?
Primary.
Primary prevention हो है। डिजिजलाई चाहिँ प्रिभेन्ट गर्नु भनेको चाहिँ प्राइमरी प्रिभेन्सन हो। रिस्क फ्याक्टरलाई चाहिँ प्रिभेन्ट गर्नु भनेको अथवा रिस्क फ्याक्टरबाटै बचाउनु भनेको चाहिँ त्यो चाहिँ हाम्रो प्राइमरी प्रिभेन्सन हो है त। अब यहाँ टिटीको भ्याक्सिन दिइरहेछ, त्यो भनेको पनि के हो त, प्राइमरी प्रिभेन्सन हो। प्राइमरी प्रिभेन्सनको पनि कुन भित्र पर्छ यो चाहिँ?
स्पेसिफिक.
स्पेसिफिक प्रोटेक्सनभित्र चाहिँ पर्ने हुन्छ यो चाहिँ। अर्को क्लोरिनेसन अफ वाटर भनेको छ है त। अब क्लोरिनेसन अफ वाटर किन क्लोरिन गर्ने त भन्दाखेरि चाहिँ वाटरमा केही छ अनि त हामी क्लोरिन गर्छौँ नि त। जस्तै तपाईँले पानीलाई किन क्लोरिनबाट त्यो गर्नु पर्यो त भन्दाखेरि चाहिँ पानीमा केही न केही त छ, पानी अलरेडी केमा भइसकेको, रिस्क फ्याक्टरमा एक्सपोज भइसकेको छ। अब त्यो हामीले क्लोरिनेसन किन गरेको छौँ, हामीलाई रोग चाहिँ नलागोस् भनेर गरिरहेछौँ। सो रोगबाट बच्नु भनेको, रोगबाट बचाउनु भनेको कुन प्रिभेन्सन हो त? प्राइमरी प्रिभेन्सन हो। त्यही भएर यो तिनवटै चाहिँ तपाईँको प्राइमरी भइहाल्यो। एउटा यो चाहिँ के हुन्छ त, सही उत्तर हुन्छ। इनोकुलेटिङ हेल्दी ह्याबिटको कुरा भइरहेछ, बच्चाहरूमा चाहिँ अलिकति हेल्दी ह्याबिटहरू चाहिँ अप्नाउनु पर्छ अथवा चाहिँ त्यो इनोकुलेट गर्नुपर्छ भन्ने कुरा गरेको छ होइन। सो त्यो त के भयो त भन्दाखेरि चाहिँ हेल्थ प्रमोसन टाइपको कुरा भयो होइन। अझै तपाईँको रिस्क फ्याक्टरमा अब हेल्दी ह्याबिटहरू चाहिँ अप्नाइसकेपछि के हुन्छ त, रिस्क फ्याक्टरमा जान्छ त जाँदैन। बच्चाले चाहिँ राम्रो खानपान गरिरहेछ अरे, अलरेडी त्यो डिजिजको केमा जाँदैन त, रिस्क फ्याक्टरमा जाँदैन। नराम्रो खानपान गरे पो तपाईँको रिस्क फ्याक्टरमा जान्छ त। हेल्दी ह्याबिट चाहिँ मजाले दिनमा चाहिँ मजाले फ्रुट्स खाइरहेछ, राम्रो खानपानहरू चाहिँ यताउताको खानेकुराहरू चाहिँ खाँदैन भने त अलरेडी त्यो रिस्क फ्याक्टरमा परेन नि त हो। त्यसले गर्दाखेरि चाहिँ यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर हुने भनेको अप्सन नम्बर ए हो है। किन कसरी भन्ने कुरा चाहिँ मैले भनिहालेँ। एउटा कुरा के याद राख्नु होला त, डिजिजबाट प्रिभेन्ट गरिरहेछ भन्ने चाहिँ त्यो भनेको प्राइमरी प्रिभेन्सन हो। यहाँ हामी अप्सन डीमा अलिकति झुकिन सक्छ, क्लोरिनेसन अफ वाटर भनेको छ।
वाटरलाई चाहिँ हामीले किन क्लोरिन गर्छौँ भन्नु त? किनको एन्सर तपाईँलाई दिमागमा सोच्नु पऱ्यो, किन हामीले क्लोरिन गर्ने, किन क्लोरिन गर्ने त भन्दाखेरि चाहिँ वाटर चाहिँ अलरेडी कन्टामिनेटेड भइसकेको छ, त्यहाँ भाइरस ब्याक्टेरियाहरू चाहिँ हुन्छ, त्यो खाँदाखेरि त हामीलाई रोग त लाग्छ। अब रोग लाग्नु भनेको त गाह्रो हो फेरि होइन। अब त्यो चाहिँ हामीले क्लोरिन गर्दाखेरि के हुन्छ त, त्यो रोग त्यो त्यहाँको भएको माइक्रो अर्ग्यानिजमहरू चाहिँ मर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई त्यो रोग लाग्दैन। त्यसको लागि चाहिँ हामीले क्लोरिनेसन गरेको हो नि त। सो त्यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। 14 नम्बरको प्रश्नको कुरा गर्दाखेरि चाहिँ हजुर।
सर, बीपी मोनिटरिङ भन्दा सेकेन्डरी, बीपी चेकअप भन्दा प्राइमेरी, फेरि हेल्थ चेकअप फेरि सेकेन्डरी।
हेल्थ यस्तो छ, तपाईँको बीपीको कुरा गर्दाखेरि नि यो चाहिँ हुन त अब तपाईँको उता कम्युनिटीमा चाहिँ अहिले प्रिभेन्सन सरले पढाइसक्नु भएको छ कि बाँकी छ पढाउनलाई?
बाँकी छ।
बीपी मोनिटरिङ र बीपी एउटा के भन्नुभयो, चेकअप भन्नुभयो,
हजुर।
बीपी चेकअप भन्नुभयो होइन। अब यो चाहिँ किन प्राइमरी र यो चाहिँ किन सेकेन्डरी पढ्यो त भन्दाखेरि नि, जस्तै यहाँ हेर्नुहोस् है, बीपी मोनिटरिङ गर्नु भनेको हामीले मोनिटरिङ कति बेला गर्छौँ त भन्दाखेरि चाहिँ जति बेला चाहिँ हामीलाई समस्या हुन्छ होइन। जस्तै मलाई चाहिँ म प्रेसरको बिरामी छु, मलाई चाहिँ बेला बेला चाहिँ आफ्नो बीपीको चाहिँ के गर्नुपर्छ त मोनिटर गरिराख्नुपर्छ, बढेको छ कि घटेको छ भनेर। सो मलाई अलरेडी डिजिज लागिसकेको हो नि त। सो that is के त सेकेन्डरी प्रिभेन्सन। बीपी चेकअप भनेको हामी अथवा चाहिँ तपाईँको अब प्यारेन्ट्सहरूले नै बेला बेला चाहिँ जानुहुन्छ, बीपी चाहिँ चेकअप गराउनुहुन्छ होइन, बढेको त छ कि बढेको हो कि अथवा मलाई बीपी ब्लड प्रेसरको त बिरामी होइन कि भन्ने टाइपको चेकअप गराउन जान्छ नि त मान्छे उता हस्पिटलतिर चाहिँ। सो बीपी चेकअप गराउँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ तपाईँको किन चाहिँ गराएको छ भन्दाखेरि चाहिँ प्रेसरको अवस्था बुझ्नको लागि गराएको छ होइन। मलाई चाहिँ अब हाइपरटेन्सन भइहालेको हो कि भन्ने टाइपको एउटा चाहिँ त्यो गर्नलाई गराएको हो नि त। तर एक्चुअलमा चाहिँ त्यो रोगी त होइन नि त, हाइपरटेन्सनको बिरामी हो त्यो चाहिँ होइन नि त, त्यो चाहिँ जस्ट चेकअप गराएको हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ प्राइमरीभित्र चाहिँ पर्छ है। बीपी मोनिटरिङ भनेको चाहिँ मोनिटर गरिरहेछ त्यो चाहिँ होइन, प्रत्येक दिन चाहिँ यसो हेरिरहेछ बढेको छ कि अहिलेको अवस्था मेरो के छ त भन्ने टाइपको, त्यसमा चाहिँ रोग चाहिँ लागिसकेको हुन्छ कि। त्यही भएर चाहिँ हामीले बीपी मोनिटरिङलाई चाहिँ सेकेन्डरीभित्र राख्ने हुन्छ, चेकअपलाई चाहिँ प्राइमरीभित्र राख्ने हुन्छ। अर्को चाहिँ तपाईँले हेल्थ के भन्नुभयो?
हेल्थ चेकअप चाहिँ फेरि सेकेन्डरी।
हेल्थ चेकअप चाहिँ सेकेन्डरी हो। अब यसको कुराकानी चाहिँ म अहिले इन्स्ट्यान्टली चाहिँ भन्न सकिनँ, एकचोटि हेर्नुपर्छ मलाई पनि। सरले लेखाउनु भएको हो हेल्थ चेकअप भनेको चाहिँ सेकेन्डरीभित्र पर्छ भनेर कि कहाँ पढ्नुभयो पूजाले?
सुमी सरले भन्नुभएको थियो।
ए, सुमित सरले लेखाउनु भएको छ। हुन्छ, एकचोटि म हेरेर अनि त्यसपछि भनौँला है त। यसको ठ्याक्कै अब मैले इन्स्ट्यान्टली चाहिँ भन्न सकिनँ, एकचोटि हेर्नुपर्छ मैले। तर यसको चाहिँ तपाईँको सेकेन्डरी र प्राइमरीभित्रै पर्छ है त, यो चाहिँ तपाईँले ध्यानमा राख्नु होला। अब हेल्थ चेकअपको कुराकानी के छ एकचोटि म कन्फर्म भएरै भन्छु, अब इन्स्ट्यान्टली भन्न पनि मिलेन, एकचोटि कन्फर्म भएरै भनौँला है त म। ल, 14 नम्बरको प्रश्नको कुरा गरौँ। Infections by an organism that is not normally pathogenic but can cause disease if resistance is lower in भनेको छ, लोवर is भनेको छ। ल, यो प्रश्नको चाहिँ प्रश्न बुझ्नुभयो सबैजनाले कि के छ, के भनेको छ यहाँ हेर्नुहोस् है त। इन्फेक्सन्स भएको छ यहाँ चाहिँ, ठिक छ, अर्ग्यानिजमले नै इन्फेक्सन गरेको छ, कुनै माइक्रो अर्ग्यानिजमले नै इन्फेक्सन गरेको छ। तर के भनेको छ भन्दाखेरि चाहिँ नर्मली चाहिँ है त त्यो अर्ग्यानिजमले चाहिँ, हजुर
सर, सुमी सरले होइन, एच अफिसियलमा लेखेको थिएँ।
त्यही त भनेको, अब एकचोटि म हेरेरै भन्छु तपाईँको त्यसको के छ कुराकानी भनेर। इन्स्ट्यान्टली अब मैले चाहिँ अब ठ्याक्कै अलिकति म पनि कन्फ्युज भएँ यसमा चाहिँ, अब भनिहाल्दाखेरि चाहिँ अलिकति विवादै हुन्छ, त्यही भएर चाहिँ म एकचोटि खोजेरै भन्छु तपाईँलाई।
सुमी सरले भन्नुभएको छैन।
ओके ओके हुन्छ। यहाँ हेर्नुहोस् है त, जस्तै यो प्रश्नको चाहिँ हामी पहिलो कुराकानी चाहिँ गरौँ। यहाँ चाहिँ के भनेको छ, इन्फेक्सन्स भइरहेछ। इन्फेक्सन्स कसले गराइरहेछ त? माइक्रो अर्ग्यानिजमले नै गराइरहेछ। तर त्यो माइक्रो अर्ग्यानिजम चाहिँ नर्मल अवस्थामा चाहिँ प्याथोजेनिक चाहिँ हुँदैन। भन्नुको मतलब नर्मल अवस्थामा हाम्रो शरीरमा जति बेला चाहिँ हाम्रो शरीर चाहिँ नर्मली हुन्छ, कुनै पनि यताउता रोगसोग केही लागेको हुँदैन, इम्युनिटीहरू चाहिँ घटेको हुँदैन, त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो अर्ग्यानिजमले हामीलाई चाहिँ एफेक्ट गर्न चाहिँ सक्दैन। तर जति बेला चाहिँ हामीलाई कुनै रोगहरू लागेको हुन्छ त्यति बेला चाहिँ के गर्न सक्छ त, एफेक्ट गर्न सक्छ अरे कि।
सो त्यो चाहिँ तलको मध्ये कुन चाहिँ हो भनेर भनेको छ। त्यो त हाम्रो के हो त? अपर्च्युनिस्टिक इन्फेक्सन हो कि होइन भन्नु त? हो नि त होइन। अपर्च्युनिटी पाएको छ हामीलाई रोग लाग्दाखेरि चाहिँ इम्युनिटी हाम्रो के हुन्छ, अलिकति तल हुन्छ, अलिकति घटेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ कुनै अर्ग्यानिजमले चाहिँ हामीलाई इन्फेक्सन गरेको छ भने त त्यो त अपर्च्युनिस्टिक इन्फेक्सन हो नि त। प्लस हाम्रो यहाँ प्रश्नले नै के भनिदिएको छ त, त्यो अर्ग्यानिजम चाहिँ नर्मली चाहिँ प्याथोजेनिक चाहिँ हुँदैन कि है, नर्मली चाहिँ त्यसले चाहिँ रोग चाहिँ लगाउन सक्दैन भनेको छ नि त। तर हामीलाई चाहिँ कुनै डिजिजहरू लागेको बेला चाहिँ हाम्रो त्यो इम्युनिटी चाहिँ घटेको बेला चाहिँ यदि रोग लगाइरहेछ भने चाहिँ that is के त अपर्च्युनिस्टिक इन्फेक्सन है त। सो यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर भनेको चाहिँ अप्सन नम्बर बी चाहिँ हुन जान्छ है त। ल ओके, अर्को हामीले आज लास्ट प्रश्न कुरा गरौँ यसको चाहिँ all are killed vaccine except भनेको छ। यसमा धेरै कुरा गर्नु पर्दैन जस्तो लाग्छ मलाई। क्युडी क्लासमा चाहिँ सुमित सरले लेखाइसक्नु भएको होला जस्तो लाग्छ। यसको एन्सर चाहिँ के हुन्छ भन्नु त? All are killed vaccine except भनेको छ, के भन्ने?
BCG।
यसको चाहिँ BCG हुन्छ है त। अब यसमा तपाईँले आफ्नो कपी चाहिँ एकचोटि पल्टाउनु होला क्युएडी सेसनको। सुमित सरले लेखाएको कुरा चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ BCG भनेको लाइभ भ्याक्सिन छ है भन्ने कुरा लेखाउनु भएको होला है त उहाँले चाहिँ। त्यही भएर चाहिँ अब यो चाहिँ तपाईँको किलभित्र परेन, हाम्रो प्रश्नले नै एक्सेप्ट भनिदिएको छ नि त। सो एक्सेप्ट भनिरहँदाखेरि चाहिँ हामीले एउटा निकाल्नै पर्ने हुन्छ, निकाल्दाखेरि चाहिँ हामीले BCG निकाल्छ, किनभने चाहिँ यो चाहिँ लाइभ भ्याक्सिनभित्र चाहिँ पर्ने हुन्छ। सो अब आजको लागि अहिलेको लागि चाहिँ भने मैले यति नै गरेँ है। अब आधी घन्टामा सकिने पनि होइन यो 10वटा प्रश्न चाहिँ। अब मजाले चाहिँ हामीले एक्सप्लेन गर्दाखेरि अलिकति धेरै नै समय लाग्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अर्को क्लासको पनि समय भइहाल्छ। बाँकीको कुराकानी चाहिँ हामीले अब भोलिको क्लासमा चाहिँ गरौँला। भोलि चाहिँ के गर्नुहुन्छ तपाईँहरू? क्लास गर्ने हो लिने हो कि के छ?